तर यो यति ठुलो एचिभमेन्ट हो नि। यसै गरी हामीले दुईवटा तिनवटा कुराहरू गर्न सक्यौँ भने धेरै कुरा चाहिँ एचिभ गर्न सक्छौँ भन्ने एउटा सिम्पल एक्जाम्पल मात्रै मैले भन्न खोजेको हो। अब म यहाँ प्रेजेन्टेसनमा साथीहरू यहाँबाट प्रेजेन्टेसन गर्नुहुन्छ, यहाँ फेरि सम्पूर्ण यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, कृपया अगाडि गएर बसिदिनु होला ताकि सबैजनाले यहाँ देख्न सक्छौँ। म प्यानलिस्टज्यूहरूलाई चाहिँ आफ्नो विज्ञताको आधारमा क्वेसनहरू पक्कै पनि गर्नेछु। म सर्वप्रथम आजको यस नलेज सेसनमा आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म बसन्त गौतमज्यू, उहाँ आइसिसी सदस्य फिनल्यान्ड पनि हुनुहुन्छ, उहाँको आजको यस सेसनमा उहाँको टपिक रहेको छ investment opportunities in nature based climate solutions in Nepal.
अध्यक्ष यहाँ बस न।
कृपया परिचय पनि दिनुहोला है छोटो।
गर्मी भयो।
Thank you, Rajji. In the meantime, Bhuwanji, slide राखिदिनु।
अनि त्यो हल्ला चिसो पनि बनाउनु भन्नु पर्यो त्यहाँ।
लाइभ छ।
हजुर, सबैमा फेरि पनि नमस्कार गर्न चाहेँ मैले। म चाहिँ बसन्त गौतम, मेरो घर चाहिँ नेपाल पोखरा।
म धेरै हल्लाएँ क्या। कसरी भनौँ?
विगत लामो समयदेखि म फिनल्यान्डमा बस्दै आएको थिएँ, तर विगत फेरि 6 महिनादेखि हामी जागिर गर्ने मान्छे ट्रान्सफरहरू भइरहेको छ, नेपालमा पनि त्यस्तो हुन्छ होइन। त्यो सिलसिलामा म अहिले युकेमा चाहिँ यो साउथ पोल भन्ने कम्पनीमा ग्लोबल एसोसिएट डाइरेक्टरको रूपमा काम गरिराखेको छु। मेरो यो फिल्ड चाहिँ लामो समयदेखि वनसँग, म फरेस्ट्री होइन, नेपालबाट फरेस्ट्री, पोखराको फरेस्ट क्याम्पसबाट IS फरेस्ट्रीबाट सुरु गरेको हो त्यो होइन। इन्डिया BSc forestry हुँदै फिनल्यान्डमा MSc forestry गरेँ। फिनल्यान्ड यहाँलाई थाहा छ, फरेस्टमा पनि एकदमै रिनाउन्ड, सस्टेनेबल फरेस्ट म्यानेजमेन्टमा रिनाउन्ड छ। यसमा स्पेसली हाम्रो घनश्याम सरहरू धेरै नै पहिल्यैदेखि चाहिँ सामुदायिक वनको अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले धेरै नै बुझ्नुहुन्छ र धेरै समय उहाँहरूसँग पनि धेरै साक्षात्कारहरू भएका छन्। र मैले समयको पाबन्दीलाई in the interest of time धेरै टाइम दिन चाहन्न। राजुजी मलाई 2 मिनट अगाडि चाहिँ सिग्नल दिनु होला। कति टाइम छ मलाई? 10 मिनट, 8 मिनटमा मलाई सिग्नल दिनु होला। मसँग 15वटा स्लाइड छ, म चाहिँ अलि चाँडै नै जान्छु। तर मैले सुरुवात, नेक्स्ट स्लाइड प्लिज भुवनजी। मैले यो एजेन्डाहरूमा सरसर्ती 5वटा एजेन्डाहरूमा मैले चाहिँ मेरो प्रेजेन्टेसनलाई फोकस गर्नेछु।
एकछिन समय दिन्छु त, एक सेकेन्ड।
म चाहिँ यसलाई रिड आउट गर्दिनँ, again in the interest of time. यो स्लाइडमा मैले अलिकति जोड्नै पर्ने हुन्छ, अलिकति क्लाइमेट चेन्जसँग चाहिँ यसको ब्याकग्राउन्डमा नगइकन मैले सिधै इन्भेस्टमेन्ट भन्यो भने यहाँले कतिपयले यो के हो भन्ने भन्नुहोला भनेर यहाँ डाक्टर हेमराज शर्माहरू हुनुहुन्छ, यहाँ प्रोफेसरहरू हुनुहुन्छ, उहाँले यो फिजिकल साइन्समा चाहिँ बुझ्नुहुन्छ क्लाइमेट चेन्जको फिजिक्स के हो भनेर। तर मैले यहाँ जोड्न खोजेको के भने 2015मा पेरिसमा ग्लोबल पेरिस एग्रिमेन्ट भयो क्लाइमेट चेन्जमा। यहाँले सुन्नुभयो होला, भर्खरै ट्रम्पले आएर विथड्र गर्नुभयो भन्ने कुराहरू पनि सुन्नुभयो होला। त्यसले के टार्गेट गरेको छ भने त्यो ग्लोबल जुन टेम्परेचर राइज छ त्यसलाई चाहिँ 1.5 डिग्रीमा घटाउने प्रि इन्डस्ट्रियल टाइमभन्दा, तर मतलब टु, सरी है, मैले टूमा घटाउने तर एम चाहिँ 1.5मा गर्ने। नेपाल जस्ता देशहरूले होइन यसलाई 1.5 गर्नुपर्छ भनेर लबिङ गरेका थिए लिस्ट डेभलप कन्ट्री होइन, आइल्यान्ड कन्ट्रीहरूले। तर पनि त्यहाँले डेभलप कन्ट्री, डेभलपिङ कन्ट्री सबैको सुन्नुपर्ने भाव हुनाले मल्टिल्याटरलिजमको कन्सेप्ट अनुसार त्यसमा एग्री भयो। यो भर्खरै अहिले यो WMO भन्ने वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन भन्छ, यसले चाहिँ एउटा रिलिज गर्यो 2024 last year was the warmest year in record. यो चाहिँ सातौँ आठौँ पटक हो जस्तो लाग्छ होइन, प्रत्येक वर्ष रेकर्ड तोडिराखिएको छ। यो रेकर्ड तोड्दाखेरि के हुन्छ भन्दा कतिपय कन्ट्रीहरू, फर इक्जाम्पल मालदिभ्स जस्ता होइन, बार्बाडोस जस्ता कन्ट्रीहरू यदि यो मतलब ग्लोबल टेम्परेचर राइज हुँदै गयो र अहिलेको ट्राजेक्टरीमा जाने हो भने 3.5 डिग्रीसम्म बढ्छ भन्ने छ। र 20 यहाँ देख्न सक्नुहुन्छ, 2024मा 1.5 अलरेडी जुन 1.5 पेरिस एग्रिमेन्टको टार्गेट थियो 24मै त्यो तोडिसक्यो, 1.55 भइसक्यो। यसो हुँदाखेरि धेरै कन्ट्रीहरू, हाम्रो नेपाल पनि माउन्टेन एजेन्डामा हामीले चाहिँ काम गरिरहेका छौँ। फर यहाँको इन्फर्मेसनको लागि मे 16देखि 18सम्म गभर्मेन्ट अफ नेपालले सगरमाथा संवाद भन्ने हाई लेभल क्लाइमेट चेन्जको इभेन्ट गर्दैछ। कोही त्यहाँ पुग्नुभयो भने पार्टिसिपेट पनि गर्नु होला। I think एनआरएनलाई डेफिनेटली इन्भिटेसन हुन्छ, प्राइम मिनिस्टरले लिड गर्नुभएको छ। यही कुराहरूलाई एड्रेस गर्नको लागि त्यो काम हुँदैछ। Next slide please. अब मैले यसलाई अलिकति साइन्ससँग जोड्नुपर्ने हुन्छ। साइन्स बेस्ड टार्गेटले के भन्छ भने अब क्लाइमेट चेन्ज पुरै हामी जिरो बनाउन सक्दैनौँ। जिरो बनाउनु भनेको के हो भने हामी इन्डस्ट्रीहरू बन्द गर्नु पर्यो, कारहरू चल्नु भएन होइन, अब खानाहरू पनि होइन, कतिपय त प्रशोधित खानाहरू हुन्छन्, सबै हामीले आफ्नै खेतमा गरेर उब्जाएको खाना त खाँदैनौँ अहिलेको सन्दर्भमा।
समयमा। त्यो भएको हुनाले त्यो पुरै जिरो गर्न नसकिने भएको हुनाले सकेसम्म एभोइड गर होइन, सकेसम्म इमिसन एभोइड गर। तर अल्टिमेटली जति पनि एभोइड गर्न सक्दैन, कतिपय त्यसलाई हार्ड टु एभोइड इमिसन भन्छ। त्यो भनेको भने किन कार त चलाउनु पर्यो, त्यसमा पनि अब इलेक्ट्रिक भेहिकलहरू आएको छ, इलेक्ट्रिक भेहिकल भन्दैमा जिरो हुने होइन नि त इमिसन, केही त इमिसन हुन्छ। अब त्यो इमिसन तिमीले यदि रिड्युस गर्न सक्दैनौ, एभोइड गर्न सक्दैनौ भने त्यसलाई अफसेट गर। अफसेट गर्ने भनेको के हो भने जस्तै फर इक्जाम्पल नेपालमा वन जङ्गल छ हामीसँग, नेपालमा हामीसँग इनर्जीको प्रोजेक्टहरू छ, इभन हाइड्रो पावरहरू छ होइन। यिनीहरूले के गरिदिन्छ भने यिनीहरूबाट हामीले ग्लोबल जुन इमिसन भएको छ त्यसलाई एब्जर्प्सन गर्ने टेक्नोलोजीहरू हुन्छ। त्यो भएको हुनाले त्यो नेपालले यस्तो जुन उत्पादन मतलब एटमोस्फियरबाट मतलब हटाएको CO2 इमिसनहरू त्यो चाहिँ नेपालले बेच्न सक्ने भयो अरू अरू देशलाई, अरू इन्डस्ट्रीहरूलाई। त्यसको आइडिया चाहिँ, प्रिन्सिपल आइडिया चाहिँ यही नै हो। Next slide please. Bhuwanji, next slide please. अब यसमा मैले अब मार्केटसँग जोड्न चाहेँ, यसलाई म अलिकति इन्भेस्टमेन्टमा छिर्दैछु है। अब त्यो अफसेट गर्नको लागि त्यहाँ तपाईँले देख्नुभयो टाइनी छ, तर त्यो टाइनी भए पनि त्यसको एमाउन्ट धेरै हुन्छ। अब अफसेट गर्नको लागि दुईवटा अहिले मेन मार्केट मेकानिजमहरू छन्। एउटा चाहिँ भोलिन्टरी कार्बन मार्केट भन्छ। भोलिन्टरी कार्बन मार्केट भनेको जस्तै होइन विभिन्न गभर्मेन्टहरूले, विभिन्न इन्डस्ट्रीहरूले, उनीहरूले जस्तै एप्पलहरू भए, गुगलहरू भए, उनीहरूले चाहिँ as a global responsible organization, global responsible पर्सनको रूपमा उनीहरूले हामी यो घटाउँछौँ, हामीलाई यो लिगल्ली बाइन्डिङ नभए पनि हामी घटाउँछौँ भन्छ। त्यसलाई भन्छ भोलिन्टरी कार्बन मार्केट। त्यसको लागि उनीहरूले भोलिन्टरीली हामी यति टन अफ कार्बन हामी किन्न तयार छौँ भन्छ। अर्को, सरी अलिकति ब्याक जानुहोस्, अर्को भन्छ कम्प्लायन्स कार्बन मार्केट भन्छ। त्यो भनेको चाहिँ रेगुलेटरी, तपाईँले चाहिँ यो पेरिस एग्रिमेन्ट अन्तर्गत तपाईँहरूले यति चाहिँ घटाउनै पर्छ भनेर मैले डिटेलमा जान चाहिनँ, इन the interest हामी सबैको फेरि क्लाइमेट चेन्जको फिल्डमा हुनु छ, त्यो भएको हुनाले मैले जोड्न खोजेको दुईवटा चाहिँ मार्केटहरू चाहिँ जोडिन्छन् जब हामी अफसेटमा आउँछौँ भनेर। Next slide please. अब यसमा नेचर बेस्ड सोल्युसन, मैले आजको मेन थिम यही हो नेपालसँग जोड्न खोजेको। नेचर बेस्ड सोल्युसन भनेको होइन जति पनि फरेस्ट्री भयो, एग्रिकल्चर भयो, अब यसमा एनर्जी पनि कहीँ न कहीँ रिलेट हुन्छ होइन, रिन्युएबल एनर्जीको कुराहरू। यसले चाहिँ यो एउटा चाहिँ कम्पोनेन्ट हो, यसरी जुन हामीले अफसेट गर्ने भनेको कम्पोनेन्ट हो। अब नेचर बेस्ड सोल्युसनमा चाहिँ हामीसँग यो फरेस्ट, जुन नेपालमा फरेस्ट छ, रेड भन्ने कुरा स्पेसली हाम्रो घनश्याम सरले अलिक बढी बुझ्नुहुन्छ, उहाँले त्यसमा धेरै चाहिँ नलेज पनि राख्नुहुन्छ। Reduction emission from deforestation and forest degradation, यो भनेको के हो भने सिम्पली भाषामा trees are worth valuable than cutting them down. Simple principle. हामीले ट्री रुखहरू काटेर त्यहाँबाट टिम्बरहरू बेचेर आउने पैसा भन्दा यो कार्बन अफसेटबाट आउने पैसाले यदि त्यो जित्न सक्यो भने नेपालमा वन जङ्गलहरू काटिँदैन भन्ने छ। भलै नेपालमा अहिले वन जङ्गलहरू जोगी नै राखेको छ, त्यसको अरू फ्याक्टरहरू छ, त्यसमा इमिग्रेसन छ हाम्रो होइन, इम्प्लोइमेन्टको कुराहरू छ होइन, डिअर्बनाइज अथवा अर्बनाइजेसन भनौँ होइन, माइग्रेसनको कुरा छ रुरलबाट कम्युनिटीमा। तर पनि मैले जोड्न खोजेको चाहिँ यो रेडकै कुरा, thank you for that. यो चाहिँ यसमा चाहिँ एउटा चाहिँ रुख काटेर चाहिँ मतलब काट्ने रुख बचाएर जोगाउने कार्बन, अर्को रुख के भने वन जङ्गल काटेर मात्रै हुँदैन, त्यसको क्वालिटी पनि घट्दै गएको हुन्छ क्या, त्यसले पनि इमिसन गर्छ। त्यो भएको हुनाले मेनली त्यो दुईवटा कन्सेप्ट चाहिँ हामीले वनको, नेपालको वन क्षेत्रले कन्ट्रिब्युट गर्न सक्छ। Next slide please. अब यो म्यापमा चाहिँ मैले अलिकति ग्लोबल्ली कुन कुन कन्ट्रीमा जुन मैले लास्टमा आउँदैछु अब फलोइङ स्लाइडहरूमा त्यस्ता काम गरिरहेछन् भनेर ग्लोबल सिनारीमा देखाउन खोजेको। मैले भन्नु खोजेको यहाँ चाहिँ अरू कन्ट्रीहरूमा पनि यस्तो कामहरू भइरहेको छ, नेपालमा पनि भइरहेको छ। त्यो भएको हुनाले एउटा ग्लोबल म्याप चाहिँ यस्तो ग्लोबल इमिसन रिडक्सन प्रोग्रामहरू कहाँ कहाँ छन् भनेर देखाउन मात्रै खोजेको। Next slide please. अब यो नेपालमा चाहिँ यो रेड भन्ने जुन अघि मैले भने नि रिडक्सन इमिसन फ्रम डिफरेस्ट, वन जङ्गल काटेर अथवा वन जङ्गलको क्वालिटी चाहिँ बढाएर अथवा घटाएर हुने जुन कामहरूमा नेपालले धेरै पहिलादेखि काम सुरु गरेको छ, 2008देखि नै काम सुरु गरेको छ। यसमा मलाई लाग्छ घनश्याम सर त्यति बेला फेकोफोर जुन Federation of Community Forest User Groups of Nepal भन्ने संस्था छ त्यसको महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो जस्तो लाग्छ, if I recall right होइन, उहाँहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ। अनि त्यो भएको हुनाले नेपालले धेरै पहिलादेखि नै काम गरिरहेको छ। मैले यहाँ किन जोड्न खोजेको भने is it safe to invest in this kind of activities? किनभने नर्मली हामी एनआरएनमा इन्भेस्टमेन्ट भन्ने बित्तिकै हाइड्रो पावर इन्भेस्टमेन्ट भन्ने बित्तिकै होटल खोल्ने इन्भेस्टमेन्ट भन्ने बित्तिकै अरू अरू कुराहरू गर्ने हुन्छ है। यो नेचर बेस्ड सोल्युसनमा भइराखेको वन जङ्गललाई अझै जोगाएर अझ बढी प्लान्टेसन गरेर गर्ने कुराहरू सेफ छ त, नेपाल रेडी छ त भन्ने कुरामा मैले लामो समयदेखि काम भइरहेछ भनेर मात्रै यो स्लाइडमा देखाउन खोजेँ। Next slide please. अब यसमा नेपालमा अहिले भइरहेकै छन्। यो एउटा प्रोग्राम चाहिँ वर्ल्ड ब्याङ्कको सहायतामा नेपालको रौतहटदेखि तराईको जिल्लाहरू रौतहटदेखि कञ्चनपुरसम्मका 13वटा जिल्लामा यस्तो कार्यक्रम अहिले वास्तवमा फाइनल फेजमा छ। गभर्मेन्ट अफ नेपालले फर्स्ट रिपोर्ट बुझाएर 5 मिलियन US dollar नेपालले प्राप्त गरिसक्यो यो वर्ल्ड ब्याङ्कबाट। अब चाहिँ सेकेन्ड MRV भन्छ, मोनिटरिङ रिपोर्टिङ भेरिफिकेसन, त्यसको रिपोर्ट बुझाउँदैछ। यस, योभन्दा अगाडिकोमा गइदिनुहोस्। अब यो दोस्रो, मैले पहिलो त्यहाँ अलरेडी हुँदै गरेको जुन तराईको जिल्ला भने यो दोस्रो चाहिँ यो अनगोइङ छ। यो चाहिँ हाम्रो तिनवटा प्रोभिन्सहरू लुम्बिनी, गण्डकी र यो अर्को प्रोभिन्सको नाम मैले भुलेँ, बागमती, हजुर, बागमती, तिनवटा प्रोभिन्सेसमा चाहिँ अर्को प्रोग्राम भइरहेको छ। यसमा के छ भने मैले छुट्याएको कुरा, जुन पहिलो प्रोग्राममा 1 टन कार्बनको $5 युएस, जुन युएस $5 वर्ल्ड ब्याङ्कले दिन्छ त्यो थियो। यो कार्यक्रममा चाहिँ त्यो बढेर $10को जुन एग्रिमेन्ट भएको छ गभर्मेन्टले गरेको छ अथवा एग्रिमेन्ट साइन भएको छैन क्यारे, तर त्यो चाहिँ पर टन अफ कार्बन $10 हुन्छ। अब 30 मिलियन टनको हामीले टार्गेट गरेको छ नेपालले। Next slide please. अब मैले अलिकति जोड्न खोजेँ होइन, हामीले टनको कार्बनको त कुरा गऱ्यौँ, यो प्राइससँग कसरी रिलेट हुन्छ भन्दाखेरि अब जुन अघि मैले भने $5मा वर्ल्ड ब्याङ्कले पे गरेको हामीले काम गरिरहेको छ तराईको जिल्लाहरूमा, अनि $10मा तिनवटा प्रोभिन्सले चाहिँ काम गरि नै राखेका छन्। तर यसको फोरकास्ट के छ भने, किनभने अब यो जुन पेरिस एग्रिमेन्टको लिगल्ली बाइन्डिङ कतिपय कुराहरू जुन इटमोज भन्छ होइन, अनि त्यसपछि भोलिन्टियर कार्बन मार्केटको कुराहरू हुन्छ, त्यो कुराहरूमा गर्दै जाँदाखेरि यसको प्राइस पनि बढ्दै जान्छ। र जति जति देशहरूले, जति जति इन्डस्ट्रीहरूले त्यो इमिसन अफसेट गर्न खोज्छन् त्यो प्राइस बढ्दै जान्छ र प्राइस चाहिँ $30 to $50सम्म पुग्छ भन्ने फोरकास्ट छ। तर अहिलेको एट प्रेजेन्ट चाहिँ त्यही एराउन्ड $10 to $20को रेटमा छ पर टन अफ कार्बन। अब हामीले यसमा मिलियन टनको कुरा गर्छौँ, त्यही हिसाबले मल्टिप्लाई हुन्छ। Next slide. अब मैले यहाँ चाहिँ प्रेजेन्ट गर्न खोजेको यो स्लाइडमा चाहिँ के हो त इन्भेस्टमेन्ट अपर्च्युनिटी मैले यहाँ प्रेजेन्ट गर्न खोजेको भन्दाखेरि दुईवटा प्रोग्राम यहाँ देख्नुभयो, एउटा 18बाट 24मा तराईका जिल्लाहरूमा र 22बाट 26मा, त्यो तिनवटा प्रोभिन्सहरूमा यी दुईवटा डेट मैले मेन्सन गरे अनुसार सकिँदैछ होइन, सकिँदैछ। तर त्यहाँ अलरेडी हामीसँग ती चारवटा चाहिँ प्रोभिन्सहरू त्यो छँदैछ, त्यहाँबाट सुरु गर्ने र अल्टिमेटली यसलाई चाहिँ नेसनल वाइज जब फेज आउट हुन्छ यसलाई चाहिँ नेसनल वाइज चाहिँ हामीले कार्बन एकाउन्टिङमा लाने, नेपालको वन क्षेत्रबाट हामीले अफसेट होइन CO2 emission गरेर अथवा अफसेटमा त्यसलाई युज गरेर यहाँबाट प्रायः पैसा लिन सकिन्छ भन्ने हो। यसको मोडालिटी के हुन्छ भने होपफुल्ली होइन पब्लिक प्राइभेट पार्टनरसिप नै हुन्छ होइन, PPP हुन्छ। मैले यहाँ अलिकति जोड्नुपर्ने अर्को के छ भने यसमा not only NRN, यसमा हामी अदर विदेशी इन्भेस्टरहरूलाई पनि ल्याउन सकिन्छ। यदि हामी एनआरएनले आफैले गर्न सकिँदैन सबै पैसा, मैले यहाँ पैसा मेन्सन गरेको छु एराउन्ड $150 US dollar, 150 million US dollar चाहिँ हामीले सायद त्यो इन्भेस्टमेन्ट चाहिन्छ। किनभने त्यो पैसा भनेको हामी एक्टिभ म्यानेजमेन्ट गर्छौँ कि फरेस्टमा सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट हुन्छ, अल्टरनेटिभ लाइभलीहुडहरू दिनुपर्छ। किनभने अन्टिल एन्ड अनलेस हामीले ड्राइभर्सहरू छन् जे कारणले हाम्रो त्यो चाहिँ वन चाहिँ को क्वालिटी घट्ने कारणहरू अथवा वन डिफरेस्टेसन हुने कारणहरू हामी त्यो घटाउँदैन, त्यो अनुसार हामीले त्यो एड्रेस गर्न सक्दैनौँ। त्यो भएको हुनाले त्यसको लागि चाहिँ पैसा चाहिने हो। अब हाम्रो एजुम्सन अनुसार 5देखि 7 वर्षसम्ममा त्यो इन्भेस्ट गर्न सकिन्छ र त्यसपछि चाहिँ त्यहीबाट हुने इन्कमले चाहिँ त्यसलाई चाहिँ अपरेसनल कस्ट चाहिँ बेहोर्न सक्छ भनेर यसरी चाहिँ यो एउटा इन्भेस्टमेन्ट चाहिँ प्रपोजल हो मेरो तर्फबाट होइन। अरू छलफलमा उठेका प्रश्नहरूलाई म चाहिँ हामी छलफल गर्नेछौँ। र यो लास्ट स्लाइडमा मैले के डिस्कसन पोइन्ट चाहिँ तिनवटा मेनली चाहिँ in the interest of time again राख्न खोजेको के छ भने how can large scale investment be resilient to political and bureaucratic changes? हामी सबैलाई जग जाहेर छ नेपालमा पोलिटिकल सिचुएसनहरू कति फ्रेजाइल छ, हाम्रो ब्युरोक्रेसीहरू पनि कति चाँडै चेन्ज हुन्छ because of the political होइन। किनभने यत्रो ठुलो ठुलो इन्भेस्टमेन्टको लागि हाम्रो प्रोग्रामहरू रेजिलिएन्ट हुनुपर्ने हुन्छ कि यस्तो चेन्जेसहरूमा। अब म व्यक्तिगत रूपमा मैले देख्दाखेरि निकट भविष्यमै हामी पोलिटिकल्ली सेफ सिचुएसनमा पुग्छौँ जस्तो मलाई चाहिँ लाग्दैन है। मलाई लाग्छ हामी यो ट्रान्जिसन फेज धेरै लामो जान सक्छ, तर त्यो भन्दैमा हामी इन्भेस्टै नगर्ने, हाम्रो कन्ट्रीलाई के योगदानै नगर्ने भन्ने हुँदैन। तर त्यसको लागि हामी के गर्न सक्छौँ त? स्पेसली प्यानलिस्टहरूमा एक्सपर्टहरू हुनुहुन्छ, हाम्रो एनआरएनको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले लामो समय हाइड्रो पावरमा पनि जुन इन्भेस्टमेन्ट अघि पहिला पनि मेन्सन गर्नुभयो, हिजो उहाँहरूले गरिराख्नु भएको छ। हामी एनआरएनआई, म पनि आफै पनि दोर्दीपल्ला हाइड्रो पावरको जुन एनआरएनको उसमा छु, one of the share holder हो होइन। त्यो हुनाले कसरी हामीले रेजिलिएन्ट बनाउने त?
हामी पोलिटिकल ओभरहल गर्न सक्ने क्षमता छैन हामीसँग। त्यो एउटा प्रश्न सायद प्यानलहरू अथवा पार्टिसिपेन्टहरूबाट एड्रेस होस्। अर्को चाहिँ सरी, जस्तो अब मैले टाइम छ होइन राजी, दोस्रो क्वेसन चाहिँ यो डेलिभरी र रिभर्सल रिस्कहरूलाई कसरी हामीले मिनिमाइज गर्ने होइन। जस्तो हामीसँग अन्डर स्पेन्डिङ छ नि, त्यो त हामीलाई थाहा छ होइन, गभर्मेन्ट अफ नेपालले स्पेन्डिङ गर्न सक्दैन, हामी पैसा मात्रै भएर भएन कि त्यो हामी फिल्डमा लगाउनै सक्दैनौँ। त्यो हाम्रो एकदमै मलाई लाग्छ घनश्याम सरलाई पनि थाहा होला, मलाई लाग्छ 20-30% हो कि जस्तो लाग्छ है त्यो बजेट खर्चहरू चाहिँ रियल्ली इम्प्लिमेन्ट भएको। अब त्यसलाई जुन मैले प्रपोज गरेको छु त्यसमा एक्टिभ म्यानेजमेन्टहरू हुनुपर्छ। हामी 5-7 वर्षमा 150 मिलियन US dollar चाहिँ खर्च गर्ने प्लान गरिरहेको छौँ, तर त्यो कसरी चाहिँ त्यो डेलिभरी जुन छ, डेलिभरी हुन नसक्ने, त्यसलाई कसरी हामीले चाहिँ मिनिमाइज गर्ने। अनि अर्को कुरा जुन रिभर्सल भन्छ कि, जति यो रिभर्सल भनेको के हो भने अब हामी वन नेपाल जोगायौँ, इमिसन चाहिँ रोक्यौँ, तर के स्योर छ त्यो इमिसन फेरि रिभर्स हुँदैन? फरेस्ट फायर भइदियो भने फर इक्जाम्पल भइरहेकै छ नेपालमा, एकदमै one of the forest prone country भन्छ नेपाललाई, त्यसलाई कसरी हामी त्यसलाई त्यो रिभर्सल हुनबाट जोगाउने भन्ने कुरा दोस्रो क्वेसन यहाँ मैले छलफलको लागि राख्न चाहेँ। र फाइनली र भेरी इम्पोर्टेन्ट, कसरी चाहिँ कम्युनिटीहरूलाई हामीले म्याक्सिमाइज गर्ने उनीहरूको benefit. For example government of नेपालको घनश्याम सरले करेक्ट गर्नु होला, नियमअनुसार 80% चाहिँ जति पनि बेनिफिट आउँछ नि यस्तो प्रोग्रामहरूबाट त्यो कम्युनिटीमा जानुपर्छ भन्ने छ, त्यो रिटर्नमा छ। तर रियालिटीमा मलाई चाहिँ भयो जस्तो लाग्दैन, पछि घनश्याम सरले कमेन्ट गर्नु होला, किनभने अल्टिमेटली यस्ता प्रोग्रामहरूले हामीले लाइभलीहुडहरू अपलिफ्ट गर्ने होइन, लोकल कम्युनिटीलाई नै फाइदा हुने नै गर्नुपर्ने हुन्छ। हामी इन्भेस्टमेन्ट गर्नेले हाम्रो होइन इन्टरनल रेट अफ रिटर्न हेरेर हाम्रो जो पैसा कति आउँछ भन्ने एउटा पक्ष छ, तर हामी चाहिँ एनआरएन हामी त हाम्रो कम्युनिटीहरूलाई अपलिफ्ट पनि गर्न चाहन्छौँ। त्यो भएको हुनाले कसरी चाहिँ म्याक्सिमाइज गर्न सकिन्छ त? अहिलेको एक्जिस्टिङ रुलहरूले त ठिकै छ तर त्यो इम्प्लिमेन्ट भएको छैन भनेर यिनै तिनवटा क्वेसनहरू मैले यहाँहरूलाई छलफलको लागि राख्दै र यो समयको लागि धन्यवाद दिँदै राजी, thank you.
हस्, thank you बसन्तजी। हजुरको एउटा चाहिँ मलाई के लाग्यो भने बसन्तजी उहाँले यो जुन कार्यपत्र प्रस्तुत गर्नुभयो धेरैजनाले बुझ्ने मौका पाउनुभयो जस्तो लाग्यो, किनभने एकदम सरल तरिकाले बुझाइदिनु भयो। मैले आज एउटा नयाँ टर्म बुझ्न पाएँ, जान्ने मौका पाएँ, अफसेट भन्ने। हामीले पनि युज गर्छौँ अफसेट भन्ने शब्द, तर अर्कै तरिकाको लाग्थ्यो, तर उहाँबाट मैले एउटा नयाँ कुरा सिक्ने मौका पाएँ आज। Thank you very much. म आजको यो सेसनलाई चाहिँ एकदमै धेरै इन्टरेक्टिभ बनाउने कोसिस गरेको छु, किनभने प्रस्तुत गर्ने जाने केही पनि नहुने, कसैले नबुझ्ने भन्ने कुरा नहोस् भनेर मैले बसन्तलाई यहीँ रोकेँ। केही क्वेसनहरू छ, केही जिज्ञासा छ भने म पक्कै लिनेछु। एकैछिन म पहिला चाहिँ प्यानलिस्ट साथीहरूमा जान्छु। सर्वप्रथम हेमराजी, तपाईँ युनिभर्सिटीमा साइन्सको अध्यापन गराउनुहुन्छ र एनआरएनएको पनि एउटा लिडरसिप पोजिसनमा पनि हुनुहुन्छ। बसन्तजीले प्रस्तुत गर्नुभएको यो जुन आइडियाजलाई साइन्टिफिकल्ली र एनआरएनएको संस्थागत हिसाबबाट कसरी हेर्नुहुन्छ?
Thank you Basantji. म फिजिक्सकै विद्यार्थी भए पनि तपाईँ फिजिक्स कम इन्भेस्टमेन्ट चाहिँ बढिरहेछ होइन। मैले मेरो प्रश्न, मेरो फिडब्याक दिनुभन्दा पहिला एउटा सानो जिज्ञासा थियो, त्यो सजिलो होला होइन। यो जुन 150 मिलियन US डलरको जुन प्रोजेक्ट भन्नुभयो नि, यो चाहिँ यो तपाईँको कुन स्टेजमा चाहिँ छ होइन? यो खालि कन्सेप्ट हो कि पोटेन्सियल इन्भेस्टर चाहिँ खोज्ने क्रममा हुनुहुन्छ कि होइन? त्यो जान्न पायो भने एनआरएनले कसरी कन्ट्रिब्युसन गर्न सक्थ्यो त्यो भन्न चाहिँ अलिकति सजिलो हुन्छ जस्तो लाग्छ होइन। कुनै एउटा कम्पनी छ कि ग्रुप छ कि टिम छ कि होइन?
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। वास्तवमा म आफ्नो संस्थामा पनि यसै सम्बन्धीमै नेपालमा चाहिँ काम गर्नको लागि काम गरिरहेको छु। 2 हप्ता पहिला वन मन्त्री लन्डनमा आउनु भएको थियो, माननीय हेमबहादुर महरा। उहाँसँग पनि बसेर मैले ब्रेकफास्टमा यो बारेमा छलफल गरेको छु। मैले चाहिँ यहाँलाई भन्नुपर्दाखेरि थिङ्किङको हिसाबबाट अलिकति एडभान्स स्टेजमा त छ, तर फाइनेन्सियल मोडलहरू बनाइसकेको स्थिति छैन, किनभने फाइनेन्सियल मोडलमा इन्भेस्टरहरूको इन्ट्रेस्ट पनि हेर्नुपर्ने हुन्छ, सायद इन्भेस्टरहरूले आइआरआर कति आउँछ भनेर पनि हेर्नुपर्ने हुन्छ। र गभर्मेन्ट अफ नेपालसँग म 2-3 महिनापछि भित्रमै मन्त्रीज्यूसँगको सहमति अनुसार नेपाल चाहिँ जाने प्लानमा छु। त्यति बेला हामी एनआरएनको हाम्रो सेक्रेटेरिएटसँग म कोअर्डिनेसन गर्नेछु। र तपाईँको एकदम सर्ट आन्सर चाहिँ अर्ली स्टेजमा छ।
सुनिन्छ है। अब मेरो विचारमा यो प्रोजेक्टको बारेमा मेरो एउटा फिलिङ चाहिँ के छ भने नयाँ खालको प्रोजेक्ट आयो भने हाम्रो एनआरएनको इन्भेस्टरहरू चाहिँ अलिकति ट्राडिसनल हो कि तपाईँले भने जस्तै गरेर अलिक सेक्युर फिल्डमा, नयाँ फिल्डमा चाहिँ जान चाहिँ अलिकति हिचकिचाउने हो कि जस्तो मैले देख्छु। त्यसमा अझ बद्रीजीले बढी कमेन्ट चाहिँ गर्नुहोला होइन। यो प्रोजेक्टलाई अगाडि बढाउनको लागि चाहिँ एउटा पोटेन्सियल इन्भेस्टरलाई चाहिँ एउटा कन्भिन्स गर्नुपर्ने एउटा चाहिँ मैले देख्छु होइन। यसको लागि चाहिँ एनआरएन यस्तै खालका प्लेटफर्महरू, रिजनल कन्फरेन्स, ग्लोबल कन्फरेन्स जहाँ हामीले तपाईँहरू जस्तोलाई हामीले प्लेटफर्म दिनुपर्ने हो, त्यो हामी चाहिँ दिन सक्छौँ एनआरएनको तर्फबाट। अर्को कुरो अब यो हाम्रो नलेज कन्फरेन्सपछि हाम्रो ग्लोबल डायस्पोराको एउटा नेटवर्क पनि बनेको छ होइन। तपाईँले त्यो क्षेत्रको विज्ञताको हुन्छ, आफै पनि विज्ञ हुनुहुन्छ, तर क्रिटिकल मास भएपछि अलिक काम गर्न सजिलो हुन्छ होला। उहाँहरूसँग लिङ्कअप गर्नु पनि यो संस्थाले एनआरएनले चाहिँ सहयोग गर्छ नै जस्तो लाग्छ। त्यो आइडेन्टिफाईको हामी चाहिँ गर्छौँ। नेपाली डायस्पोरा मात्रै होइन, त्यहाँ विदेशी विज्ञहरूसँग पनि हामी सँगै काम गर्छौँ, उहाँहरूसँग पनि कनेक्सन गराउने काम चाहिँ यो संस्थाले चाहिँ गर्छ जस्तो चाहिँ लाग्छ। यो दुईवटा पक्षमा एनआरएनले कन्ट्रिब्युसन गर्छ जस्तो लाग्छ। अवश्य फेरि म दोहोऱ्याइराखेँ, फाइनेन्सियल मोडल पनि सँगसँगै ल्याउनु भयो भने अनि बिस्तारै इन्भेस्टरहरूले चाहिँ खोज्न अवश्य पनि संस्थाले सहयोग गरिहाल्छ, जसरी पहिला हाइड्रोमा गरे जस्तै तपाईँहरूले पनि इन्भल्भ हुनुहुन्छ।
Thank you Hemraj sir for your comment. त्यसै गरी म हाम्रो नेपालबाट पाउनुभएका घनश्याम पाण्डेजी हुनुहुन्छ। तपाईँ नेपालमा सामुदायिक वनको अभियन्ता र एउटा मेजर पार्टीसँग पनि आबद्ध हुनुहुन्छ। अहिले प्रेजेन्ट गर्नुभएको कुराबाट नेपालका सामुदायिक वन उपभोक्ताहरू कसरी लाभान्वित हुन सक्छन्, नेपालका राजनैतिक पार्टीहरूले कसरी सहयोग गर्न सक्छन् भन्ने लाग्छ हजुरलाई, कृपया।
धन्यवाद छ अर्यालजी। पहिला त बसन्तजीलाई धन्यवाद छ। धेरै पछि फेरि सँगै एउटै फोरममा सँगै बसेर छलफल गर्न पनि पाइयो। यो खास गरेर सन् 2008देखि नै म सामुदायिक वनभोक्ता महासङ्घको राष्ट्रिय अध्यक्ष र म ग्लोबलको पनि अध्यक्ष भएर काम गरेँ। त्यति बेलादेखि हामीले यो कुरा उठाउँदै रहेको हो र यसमा दुईवटा कुरा के छ भने नीतिगत रूपमा नेपालमा काम गर्नलाई अहिले कुनै समस्या छैन। नेपाल सरकारको क्लाइमेट चेन्ज पोलिसीले, नेपालको फरेस्ट पोलिसीले र नेपालको इन्भेस्टमेन्ट सम्बन्धी सबै पोलिसीले चाहिँ यसलाई नीतिगत रूपमा एक्सेप्ट गरेका छ। तर यसको समस्या कहाँनिर छ भने रियल ग्राउन्डको इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ च्यालेन्जिङ छ। अघि अर्यालजीले भने चाहिँ नेपालमा अहिले 23 लाख हेक्टर वन क्षेत्र सामुदायिक वनभोक्ता समूहले संरक्षण गरिराखेको छ र अर्को चाहिँ जति प्रवासमा साथीहरू आउनु भएको छ, यसको एउटा चाहिँ इम्प्याक्ट नेपालमा के परेको छ भने प्रवासमा आउने साथीहरूको जति पनि जग्गा छ, हिजो भोगचलन गरेको जग्गा थियो, त्यो जग्गा एक किसिमले भने बाँझो छ, एबन्डेन्ट छ। अब त्यो जग्गालाई पनि हामीले चाहिँ क्लाइमेट इन्भेस्टमेन्टको हिसाबले, कृषि वनको हिसाबले प्रयोग गर्न सकिन्छ।
हामी अगाडि बढेका छौँ, हामी अलि अगाडि बढेका छौँ, अलि अगाडि बढेका छौँ। कहाँ?
यसरी हेर्दाखेरि करिब 20 लाख हेक्टर चाहिँ सामुदायिक वनको क्षेत्र र चाहिँ 10 लाख हेक्टर जस्तो चाहिँ बाँझो जग्गा अथवा हाम्रो चाहिँ माइग्रेसनका कारणले बाँझो भएको जग्गालाई कम्बाइन गरेर हामीले चाहिँ अघि बढाउन सकेर खास गरी ग्रिन ग्रोथको हिसाबले अथवा ग्रिन इकोनोमीको हिसाबले बसन्तजीले भने चाहिँ एउटा मोडलिङ हामीले डेभलपमेन्ट गर्न सक्यौँ भने, अघि उहाँले उठाएको एउटा प्रश्न के छ भने नेपाल जहिले पनि एउटा सङ्क्रमणकालीन राजनीतिमा रहिरह्यो, तर किन रह्यो भने त्यो सङ्क्रमणकालीन राजनीतिबाट बाहिर निकाल्ने भनेको इकोनोमी हो।
डिक्लेरेसनको लागि, डिक्लेरेसनको लागि। होइन, यो फाइनल भएर पठायो भने यसको मात्रै अलिकति एउटा
त्यो इकोनोमिक इन्हान्समेन्ट नहुँदाखेरि हामी अलवेज ट्रान्जिसनमा भयो। त्यसलाई ट्रान्जिसनलाई हामीले यदि चाहिँ हल गर्ने हो भने हामीले इन्भेस्टमेन्ट र इन्टरप्रेनरसिप र ग्रिन इकोनोमी, ग्रिन इन्टरप्राइजलाई जोडेर जान सक्यो भने बेटर पनि इन्भेस्टमेन्ट पनि हुन्छ र बेटर रिटर्न पनि हुन्छ भने नेपालमा रहेको बाँझो जग्गा र वनको दिगो व्यवस्थापनबाट ग्लोबली पनि हामीले एउटा चाहिँ सोकेसिङ गर्न सक्छौँ। मलाई त्यस्तो लाग्छ। धन्यवाद।
Thank you Ghanshyam पाण्डेज्यू हजुरको सजेसनको लागि। त्यसै गरी म हाम्रो आरसीज्यूमा जान चाहन्छु।
चिरञ्जीवी खड्का, डाक्टर चिरञ्जीवी खड्काज्यू, तपाईँ गैर आवासीय नेपाल सङ्घको रिजनल कोअर्डिनेटर मात्र होइन, वनको पिके पनि हुनुहुन्छ होइन, र एनआरएनको रिजनल कोअर्डिनेटर मैले भनिहालेँ, तपाईँको लिडरसिप देखिसकेका छ। बसन्तजीले आइडिया सम्भव छ त नेपालमा इन्भेस्टमेन्ट गर्नको लागि हामी युरोप रिजनको एनआरएनले कसरी इन्भल्भ हुन सक्छौँ, सकिन्छ भन्ने विषयमा ध्यान दिनु होला प्लिज।
धन्यवाद। अब यसको एन्सर दिन त सकियो, तर अब हाम्रो केन्द्रीय अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, मन्त्रीजी पनि यहाँ हुनुभएको भए यो हामी पार्टनरसिप एप्रोचमा काम गर्दाखेरि यो चाहिँ अहिले बर्निङ इस्यु नै छ। अहिले मैले चाहिँ घनश्यामजीले जुन दृष्टान्त प्रस्तुत गर्नुभयो त्यसबाट म कन्टिन्युएसन गर्छु। भर्खरै हामीले दोलखाको दुईवटा नगरपालिका र गाउँपालिका होल एउटा रिसर्च गरेका थियौँ। त्यसमा टोटल एबान्डन ल्यान्ड अहिले उहाँले अब त्यसमा हामीले चाहिँ विदेशमा बसेका नेपालीहरूको मात्रै भनेर होइन कि अहिलेसम्म एबान्डन ल्यान्ड कति छ त्यो दुईवटा नगरपालिकामा भनेर होल दोलखाभरिको हेरेका थियौँ। र त्यसलाई चाहिँ अहिले मोडलिङ भन्नुभयो, त्यो होल नेपालको पनि हेर्न सकिन्छ। तर पनि टेन्टेटिभ के देखिएको छ भने 20%देखि होइन 40%सम्म त्यो ठाउँ हेरेर वडा वडा हेरेर त्यस्तो खालको चाहिँ नेकेड ल्यान्ड अथवा एबान्डन ल्यान्ड अथवा अर्को भाषामा भन्दा एग्रिकल्चर अन्डर युटिलाइज भएको कतिपय ल्यान्डहरू चाहिँ अब तपाईँको कामदारहरू अथवा म्यान पावर नभएर यसो लगाइ हेरेको तर उत्पादन नभएको, त्यसरी हेर्दाखेरि पहाडी जिल्लाहरूमा 35%भन्दा बढी छ। तर यसमा मैले त्यस्तो जग्गाहरू चाहिँ अहिले मैले किन यो ब्याकग्राउन्ड भनिरहेको छु भने एनआरएन चाहिँ हामी किन इन्भल्भ हुनुपर्छ। म अहिले एनआरएनमा केही गरी बिदा भएँ भने स्थितिमा अथवा म एनआरएनमा रहँदाखेरि पनि मैले सोचिरहेको चाहिँ के छ भने अब नेपालमा यो इकोलोजिकल रिस्टोरेसन प्रोजेक्ट अलिकति उहाँले $150 मिलियन प्रोजेक्ट बनाइरहँदा हामीले यो होल नेपाललाई हेरेर यस्तो इकोलोजिकल रिस्टोरेसन प्रोजेक्ट कस्तो बनाउन सकिन्छ। जस्तै पहिले तपाईँले मैले म जब आइएससी फरेस्ट्री पढ्न गएँ सम्भवतः वर्षजी मभन्दा 1-2 वर्ष जुनियर हुनुहुन्छ, अनि हाम्रो कुरा त हामी एकअर्कालाई चिन्थ्यौँ तर यसरी छलफल हुन पाएको छैन। वास्तवमा अहिले मैले उहाँले भनिरहेको बेलामा एउटा सानो तपाईँसँग मेरो रिक्वेस्ट पनि छ, मलाई तपाईँले सहयोग गर्नुहोला। यो क्लाइमेट यो फाइनेन्सिङ गर्ने एक्सपर्टहरू, किनभने अहिले एउटा मोजाम्बिकमा एउटा ठुलो प्रोजेक्ट यही लेभलको प्रोजेक्ट $250 मिलियन प्रोजेक्टमा हामी त्यसमा अहिले बिड गर्दैछौँ। त्यसमा मलाई त्यो नेपालबाट एउटा दुईवटा एक्सपर्ट तपाईँ सम्भवतः मैले तपाईँलाई सम्झिरहेको छु, त्यो त्यस्तो काम गर्ने त्यो हामीलाई चाहिन्छ। म तपाईँसँग पछि यसमा आउँछु। मैले यहाँ अब यहाँ हामी साथीहरू कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नुहुन्न। तपाईँले एउटा चाहिँ के भनिदिनु पऱ्यो भने 1 हेक्टर अहिले हामीले जुन बनाउन खोजेको प्रोजेक्टमा 1 हेक्टरमा हामीले टोटली इकोलोजिकल रिस्टोरेसन प्रोजेक्ट अन्तर्गत यस्तो यस्तो मोडलमा हामीले काम गर्दाखेरि यो कार्बनको मनी हामीले यति लिन सक्छौँ, किनभने एग्रिकल्चरबाट यति लिन सक्छौँ। यदि हामीले इकोलोजिकल रिस्टोरेसन प्रोजेक्ट अथवा नाम दियो भने मैले अहिले हाम्रो घनश्यामजीसँग हामी त्यसलाई चाहिँ ग्रिन प्रोजेक्ट भनिरहेको छौँ अथवा यो ग्रिन इकोनोमीसँग जोडेर हामीले प्रोजेक्ट बनाउने पनि भनेको त्यसलाई विभिन्न मोडलबाट कुरा गर्न सकियो। गर्दाखेरि तपाईँले चाहिँ अहिले 1 हेक्टरमा अथवा रोपनी भन्नुहोस् अथवा कट्ठा भन्नुहोस्, साथीहरूले कसरी बुझ्नुहुन्छ, त्यसको डिफ्रेन्स के छ भनिदिनु भयो भने त्यो त्यसमा हामीलाई इन्भेस्ट गर्न इन्ट्रेस्ट हुन्छ। जस्तै मेरै जग्गा म दिन तयार छु, त्यस्तो थुप्रै साथीहरूको जग्गा बाँझो छ नेपालमा होइन, त्यस्तो जग्गाहरू घनश्यामजीको मैले भने त्यो त्यस्तो भनियो भने हामीले त्यो प्रोजेक्ट एफोरेस्टेसन प्रोजेक्टलाई चाहिँ व्यापक गर्न सक्छौँ। मैले यति भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you doctor Chiranjeevi Khadka. हस्, मैले चाहिँ हाम्रो डाक्टर अध्यक्षज्यूलाई चाहिँ तिनीहरूकै प्रेजेन्टेसन चाहिँ इन्भेस्टमेन्टसँग सम्बन्धित छ, सबैजनालाई समेट्दाखेरि होला कि जस्तो लाग्छ, तर अहिले हस्,
फर्स्ट अफ अल म चाहिँ हरेक प्रोजेक्टको कमर्सियल साइडबाट हेर्ने गर्छु, किनभने कमर्सियल साइडबाट हेरेन भने त्यो प्रोजेक्ट चाहिँ सस्टेनेबल हुँदैन। फर्स्ट अफ अल एकदमै thank you, यो नेपालले बिर्सेको कुरो नदेखेको सिक्का यहाँ चाहिँ उहाँले प्रदर्शन गरिदिनु, हाम्रो लुटेर गएको पैसा, खेर गइरहेको पैसालाई how to utilise जुन एउटा बाटो देखाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र अहिले हामीले यहाँ गुल्मीका साथीहरू को को हुनुहुन्छ, हात उठाउनुहोस् न। गुल्मी। अब यहाँको लागि मैले ठ्याक्कै यही मोडालिटीमा हामीले एउटा उत्कृष्ट कफी उत्पादन हुने क्षेत्र हो, नेपालकै one of the best coffee उत्पादन हुने क्षेत्र हो। तर गुल्मीको कफी एक्सपोर्ट गरौँ भनेर खोज्न जानुभयो भने पाइँदैन, उत्पादन चाहिँ एकदमै कम छ। अब एकातिर भयो भने अर्कोतिर हेर्नुहोस् त, यहाँ गुल्मी कतिजना साथीहरू हुनुहुन्छ, गुल्मीमा बाँझै छ जग्गा, 50% भनौँ ल, 50 नभनौँ, 30-40% जग्गा बाँझो छ। त्यसको लागि म पनि ब्याकग्राउन्डमा रहेर हामीले गुल्मी साथीहरूलाई नै साथमा राखेर अहिले के गरेर सुरु गऱ्यो भने 10 अरबको, 10 करोडको एउटा प्रोजेक्ट सुरु गरेका छौँ। त्यो 10 करोडमा प्रति व्यक्ति 10 लाख रुपियाँ लगानी गरिरहेका छौँ। त्यसमा म गुल्मीको नभए पनि मैले पनि लगानी गरिरहेको छु, हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, उहाँले पनि लगानी गर्नुभएको छ। र अहिले गुल्मीमा पहिलो फेजमा 500 रोपनी जग्गामा हामीले कफी, व्यावसायिक कफी गर्दैछौँ र गुल्मीको जति पनि साथीहरू हुनुहुन्छ, जसको जग्गा बाँझो छ ती सबै जग्गामा चाहिँ अब हामी कफी उत्पादन गर्ने लाइनमा छौँ। अनि त्यो कफी चाहिँ कहाँ खपत गर्ने भने यहाँ जतिजनाले हात उठाउनुभयो त्योभन्दा लगभग सबैजना चाहिँ व्यवसायी हुनुहुन्छ, सबैजना व्यवसायी हुनुहुन्छ। धेरै जसोको व्यवसाय फुड एन्ड बेभरेजसम्म चाहिँ सम्बन्धित छ। भनेपछि हामीलाई उत्पादन मात्रै चाहियो, एकातिर चाहिँ जग्गा बाँझो छ, अर्कोतिर उत्पादन हुने चिज पनि छ, त्यही सुन फलाउने ठाउँमा सक्ने ठाउँ छ। कफी भनेको चाहिँ वर्ल्ड वाइड नै पहिलो चाहिँ आउँछ यो ग्यास एन्ड ओइल आउँछ, त्यसपछि दोस्रो चाहिँ सबभन्दा बढी बेनिफिट हुने, सबभन्दा बढी मुनाफा आउने चाहिँ सेक्टर हो। त्यो सेक्टरमा त्यस्तो बेनिफिट हुने ठाउँ हुँदाहुँदै पनि हाम्रो गाउँठाउँ बाँझो छ, हामीहरू बाहिर आएका छौँ। उत्पादन अब साधारण चाहिँ तपाईँको पहिलाको जस्तो ट्रेडिसनल गहुँ मकै खेती लगाउँदाखेरि, गहुँ मकै लगाउँदाखेरि त्यहाँ सस्टेनेबल नहुने भएर त हामी बाहिर आयौँ। तर कफी लगाउँदाखेरि चाहिँ के गर्न सकिँदो रहेछ भने अहिले हामीले एउटा विदेशमा 8-10 वर्ष 15 वर्ष काम गरेर थाकेर फर्कनु भएकोलाई विदेशमा भन्दा बढी स्यालेरी दिएर पर्सनल म्यानेजर राखेका छौँ।
यो आएको छ तपाईँको?
अहिले कफीको लागि चाहिँ नर्सरी खडा गरिसकेको छ, कफी प्लस मरिङ्गा, अर्को एउटा चाहिँ कफी र मरिङ्गा चाहिँ सँगै प्रडक्सन गर्न सकिँदो रहेछ।
मेरो कुरा दोहोरिन्छ। यसको भिजन छ क्या तपाईँले भन्नुपर्ने।
मरिङ्गा चाहिँ अर्को एउटा खेती हो जो चाहिँ नेपालमा मात्र नभएर संसारभरि मार्केट छ।
अस्ति हामीले त्यो सर्वे गरेको छ नि, त्यसको आउटकम पनि प्रेजेन्ट गर्ने हो नि त, त्यो भएर।
त्यो काम चाहिँ गर्नको लागि म ब्याकग्राउन्डमा बसेर प्रोत्साहन गरिरहेको छु र फर्स्ट अफ अल त्यो प्रोजेक्टमा पहिला गुल्मीकै मान्छेहरू जोडिनुपर्छ भनेर म चाहिँ आफै आँप लगाएर 3 दिन बसेर त्यहाँका साथीहरूलाई, संसारभरिका साथीहरूलाई जोड्न लगाएको छु र गुल्मीका साथीहरू पनि जोडिनु होला। हामीले अब सेक्टर वाइज नेपालको गुल्मीमा कफी हुन्छ भने अर्को ठाउँमा जडीबुटी होला, अर्को ठाउँमा अर्को होला, सेक्टर वाइज चाहिँ नेपालमा यसरी नेपालले चाहिँ विकास गर्नुपर्ने छ। यस्ता फन्डहरूलाई अब त्यहीँ युटिलाइज गर्ने हो। त्यहाँ आउने फन्डहरू 150 मिलियन होइन, तपाईँले बिलियन ल्याउनुहोस्, हामी त्यहाँ नेपालमा चाहिँ त्यसलाई बजेटको लगानी गर्दैछौँ। धन्यवाद।
Thank you अध्यक्षज्यू। हाम्रो यो सेसनको उद्देश्य पनि यही नै हो, प्र्याक्टिकली कसरी गर्न सकिन्छ। उहाँले प्र्याक्टिकली नै एउटा इक्जाम्पल दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म यहाँ मार्क्स मात्रै जान चाहन्छु, सिर्फ एउटा क्वेसन लिन्छु अहिले। यदि एउटाभन्दा बढी क्वेसन भयो भने चाहिँ हामी उहाँलाई पछि पनि भेट्नेछौँ, किनभने हामीसँग समयको पाबन्दी छ। कृपया एकदमै छोटोमा एउटा क्वेसन हजुरको, त्यसपछि हजुरले उहाँलाई पछि कुरा गर्नु होला है।
इन्भेस्टमेन्ट देखिए धेरै हुन्छ। अब जेनरली ह्युज क्यापेक्स इन्भेस्टमेन्टको रिस्क आफैमा ठुलो हुन्छ। अब हाइड्रो इन्भेस्टमेन्ट भइरहेको छ, अब भोलि हाइड्रोजनदेखि लिएर अब यो फिसन रियाक्टरहरूदेखि all of those things are coming to picture। अब एआईमा त हामीले देखाएको छौँ, च्याटजिपिटी निक्ल्यो, चाइनाले डिपसिक निकालेर ओभरनाइट नै पुरै सेयर डबल भयो, होइन? अब अहिले तपाईँको investment pretty huge capex investment देखिन्छ, no, absolutely good idea. तर जस्तो यो कार्बन अफसेट एपहरू ग्लोबली आइरहेको छ नि त, मैले एकदम सिम्पल भाषामा बुझेको, मेरो घरमा बुवा आमाले सोलर प्यानल राख्नुहुन्छ, त्यो सोलर प्यानल एउटा ब्रोकरेज बिचमा आइदिने हो भने they can actually get money by carbon offset र उनीहरूले $10 पाउला, ब्रोकरले $12 पाउला। So can't we start in a very lean way, जहाँनिर हामीले नेपाल फोकस भएर एप मेकानिजमहरू बनाएर अनि बल्ल चाहिँ यो एज अ कार्बन अफसेट गर्ने फरेस्टहरू बनाउने पार्टमा इन्भेस्टमेन्ट गर्दै जाँदा अलिक लिन मेथड हुन्थ्यो कि भन्ने मेरो एउटा जस्ट डिस्कसन मात्रै।
हस्, thank you. हजुरको केही कमेन्ट प्लिज प्लिज।
हुन्छ, मैले सबै कमेन्टलाई कन्स्ट्रक्टिभ कमेन्टको रूपमा लिएको छु र यसमा आज भरेसम्म पनि भोलि गएर म फर्किनु भएको हुनाले कमेन्टमा म प्रोफेसनल्ली पछि कनेक्ट गर्नेछु। दुईवटा कमेन्टमा पनि मैले डक्टर दिपेशजीको जुन कफी र मोरिङ्गाको छ, वास्तवमा यो ठ्याक्कै कनेक्ट हुन्छ क्या, किनभने हामीले अल्टरनेटिभ लाइभलीहुड स्ट्रिमहरू होइन, इन्कम जेनेरेटिभ स्ट्रिमहरू ल्याउनु पर्ने हुन्छ। यो ड्राइभर्स होइन, यो ड्राइभर्स अफ डिफोरेस्टेसनलाई एड्रेस गर्नको लागि त्यो कफी मोरिङ्गा पनि त्यसैभित्र आउँछ। त्यो मैले जोड्न चाहेँ, यो राम्रो पक्ष ल्याइदिनु भयो, म त्यसलाई हामी फेरि छलफल गरौँला। हाम्रो अञ्जनीजीको कमेन्टमा चाहिँ कस्तो हुन्छ भने यो कारण अवसरमा मैले in the interest of science टाइमसँग present गर्न पाइनँ। यसलाई तपाईँले यति एकबाट चाहिँ सोलरबाट यति युनिट चाहिँ CO2 emission घटाउनु भयो भनेर डाइरेक्ट पैसा आउने त्यति इजी छैन। यसमा चाहिँ ग्लोबल स्ट्यान्डर्ड भन्ने हुन्छ, त्यो स्ट्यान्डर्डहरूमा भेरिफाई हुनुपर्ने हुन्छ। थर्ड पार्टीले तपाईँले त्यो गरेको रियल हो त भनेर भेरिफाई गर्नुपर्ने हुन्छ। मैले भन्न खोजेको तपाईँले भनेको आइडिया सायद it seems like तपाईँ अलरेडी त्यसमा चाहिँ भइरहेको छ जस्तो लाग्छ, तर पनि त्यसलाई चाहिँ अब जुन मैले गरेको चाहिँ प्रेजेन्ट गरेको अलिकति बिगर स्केलको हो, यति हो कि त्यो यदि स्ट्यान्डर्ड यो जुन मैले गरेको पनि नेपालले रिपोर्ट गर्ने बित्तिकै पैसा कहाँ पाउँछ र? यो त थर्ड पार्टीले भेरिफाई गरिदिनु पर्ने हुन्छ कि नेपालले रियलमै यति इमिसन घटाएको छ र यति नेपालले पाउँछ भनेर। त्यो मैले जोड्न खोजेको सायद त्यहाँ कहीँ न कहीँ हामीले स्ट्यान्डर्डसँग जो भिबिबी भन्छ, भेरिफिकेसन एन्ड भ्यालिडेसन बडी, त्यसलाई कनेक्ट गरेर हामी त्यसमा काम गर्न सक्छौँ जस्तो लाग्छ। तर मैले धेरै एक्सप्लेनेसन गर्न चाहिनँ समयको पाबन्दीले गर्दा। Thank you again यहाँहरूलाई, हामी फेरि छलफल गरौँ है त।
Thank you very much Basantji हजुरको प्रस्तुतिको लागि। अब म दोस्रो कार्यपत्र प्रस्तुत गरिदिनु हुनको लागि म Assistant Professor of Applied Sciences, Scientist, Lecturer, Delft University of Technology, the Netherlands, please. चौथो है, थोरै आफ्नो बारेमा भन्दै गर्नुभयो नि।
हस्, नमस्ते। मैले सम्बोधनतिर जान चाहिनँ। सबैजनालाई, अध्यक्षजी हुनुहुन्छ यहाँ र सबै साथीहरू यहाँ उपस्थित हुने आमा बुवा दाजुभाइ असिना भाइ बहिनी पनि देखिन्छु। यहाँहरू सबैजनालाई म एकमुष्टमा नमस्ते टक्राउन चाहन्छु। थोरै परिचय पनि भन्दै हुनुहुन्थ्यो। मेरो नाम डिपी शर्मा मैनाली हो। मैले अरू अरू सम्मेलन हुँदै जाँदै गर्दा, विदेशी मुलका विश्वविद्यालयहरू हुँदा जाँदै गर्दा चाहिँ म नेपाली मूलको डच नागरिक हुँ भनेर इन्ट्रोड्युस गर्ने गर्थेँ भने यहाँहरू सबै नेपाली समूहको उपस्थिति भएको हुनाले मैले यहाँहरूलाई चाहिँ म दोस्रो पुस्ताको एनआरएन हुँ भनेर परिचय गराउन चाहेँ। मेरो जन्म चाहिँ भुटानमा भएको हो, तर मेरो जम्मै टाइम चाहिँ म नेपालमै हुर्किएर, नेपालमै बसेर, नेपालमै पढ्दै नेदरल्यान्ड अहिलेभन्दा 22 वर्ष अगाडि नेदरल्यान्ड आएको हुँ। नेदरल्यान्डमा म जुन विश्वविद्यालयमा पढेँ, दुईवटा विश्वविद्यालयमा, त्यही दुईटै विश्वविद्यालयमा चाहिँ म अहिले एसिस्टेन्ट र एसोसिएट प्रोफेसरको रूपमा कार्यरत छु। स्लाइड नभएको हुनाले कन्टिन्यू गर्नुपर्ने भयो। मेरो विज्ञता चाहिँ मेटेरियल साइन्स हो र मेटेरियल साइन्समा पनि हामी ग्रिन स्टिल हेर्छौँ। ग्रिन स्टिल को पनि माइक्रोस्ट्रक्चरल एनालिसिस हेरेर त्यसलाई एप्लिकेसनमा लाउँछौँ। त्यसको साइडमा चाहिँ म नेपाली भएको नाताले नेपाललाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ दोस्रो एरिया अफ इन्ट्रेस्ट छानेर मैले यो ग्रिन हाइड्रोजन सम्बन्धी रिसर्चहरू गर्ने गरेको छु। त्यसको लागि चाहिँ केही साइन्टिफिक पेपरहरू हामीले अलरेडी पब्लिस गरिसकेको हुनाले र रिसेन्ट पेपर हामीले निकालेको चाहिँ योभन्दा अगाडि केही राष्ट्रहरूमा मैले अलरेडी प्रेजेन्ट गरिसकेको छु भने नेपालमा पनि केही समय अगाडि गएर यो प्रेजेन्ट भइसकेको पेपर छ। यही कुरा चाहिँ म यहाँहरूलाई सेयर गर्न चाहन्छु। छोटो सा प्रेजेन्टेसन छ, त्यस पछाडि हामी केही क्वेसनहरू भयो भने हामी छलफल गर्न सक्छौँ। तपाईँहरूले भेट्नु भयो कि भएन? माल्टा एनआरएन भन्दा माथि लेखिरहेको छु मैले त्यो साइडमा, माल्टा एनआरएन त्यही चाहिँ हुनसक्छ। होइन सके तपाईँहरूको गल्ती त्यो।
इमेल पठाएको छु।
युएसबीमा छ।
हेमन्त आफ्नो परिचय कुरा अलि डिटेल
ए हजुर, परिचय चाहिँ त्यही हो। म लगभग 18-19 वर्ष चाहिँ नेपालमै बसेँ। त्यस पछाडि चाहिँ 2004देखि नेदरल्यान्ड्स विद्यार्थीकै रूपमा आएँ। म टियुमा फिजिक्स पढ्दै थिएँ, तर फिजिक्स पढिसकेपछि हाम्रो दुर्भाग्य त्यही हो, त्यति बेला चाहिँ हामीले 3 इयर्सको प्रोग्राम गर्नु पर्थ्यो। नेदरल्यान्ड आइसकेपछि युनिभर्सिटीको मूल्याङ्कनमा फेरि हाम्रो उहाँको मार्क्स गर्दै गएपछि चाहिँ ब्याचलर लेभल बनाइदिने दिएको हुनाले मैले सब्जेक्ट चेन्ज गरेर चाहिँ फेरि इन्जिनियरिङमा स्विच गरेर इन्जिनियरिङ पढाइ सिद्ध्याएँ। अहिले चाहिँ अब अलिकति इन्ट्रेस्टिङ पनि हुनसक्छ, म यो जोडिहाल्नु पऱ्यो। नेपाली भाषी इन्जिनियरिङ एसोसिएसन भनेर संस्थापक अध्यक्ष भएर मैले 2018मा नेदरल्यान्डमा सुरु गरेको थिएँ। फणेन्द्र पन्त सरलाई थाहा छ यो विषयमा। शिक्षाद्वारा सामाजिक रूपान्तरण र महिला सशक्तिकरणको आवश्यकता भनेर मैले आर्टिकल पनि लेख्ने गरेको छु। महिला दिदीबहिनीहरूले अघि एकदमै राम्रो कुरा गर्नुभएको थियो, यो आर्टिकल पढिदिनु होला। सरकारवालाहरू, राष्ट्रहरूको जिम्मेवारी, नारीहरूको जिम्मेवारी, हाम्रो जिम्मेवारी के हुन्छ भन्ने कुरा मैले सबै त्यहाँनिर व्यक्त गरिसकेको छु। त्यो आर्टिकलले पनि सायद तपाईँहरूले अघि यो लाइन उसमा सेसनमा गर्नुभएको कुरालाई धेरै एड्रेस गर्छ जस्तो लाग्छ मलाई। मेरो फोकस चाहिँ के हो भने दोस्रो पुस्ताका भाइ बहिनीहरू, जो भाइ बहिनीहरू एनआरएनसँग एकदमै डिस्कनेक्टेड छन्, म पनि एनआरएनसँग डिस्कनेक्टेड छु। तपाईँहरूले अहिलेको अभियन्ताहरूले 15 वर्ष मात्रै अब मिस गर्नुभयो भने तपाईँहरूले त्यो जेनेरेसनलाई एनआरएनमा कनेक्सन गर्न चाहेर पनि सक्नुहुन्न। त्यसका लागि हार्डवर्क गर्नुहोला भन्न चाहन्छु। र विज्ञता खोज्दै गर्दाखेरि यो रुममा आज म पनि यो सुझाव मात्रै भयो, म के पनि देख्न चाहन्छु भने यो सेसनमा चाहिँ नेदरल्यान्ड्सका डचहरू, माल्टाका माल्टिसहरू, युकेका इङ्ग्लिसहरू साथीहरू पनि भइदिएको भएदेखि हामीले इन्भेस्टमेन्टको कुरा गर्दै गर्दाखेरि यी प्रोजेक्टहरूमा पक्कै उहाँहरूले पनि हात उठाउनुहुन्थ्यो होला। अपकमिङ सेसनमा चाहिँ हामीले मिक्स कार्यक्रम गर्ने पनि प्रयास गर्नुहोस् भन्न चाहन्छु। नेपाली मुद्दा मात्रै नभएर सबै विदेशीहरूलाई पनि यसले समेट्न सकोस् र मात्रै नेपालको समृद्धि अब इन्जिनियरिङ एसोसिएसनमा हामीसँग अहिले जब हामीले सुरु गऱ्यौँ, नयाँ भाइ बहिनीहरूलाई चाहिँ कलेज जानुपर्छ, पढ्नुपर्छ, पढ्न सक्नु भएन भने पनि तपाईँ एटलिस्ट युनिभर्सिटीको गेटसम्म पुग्नुहोस्। त्यो गेटमा पुगेपछि तपाईँलाई त्यहाँबाट तान्न सक्छ भित्र र तपाईँले पढाइ कन्टिन्यू गर्न सक्नुहुन्छ।
ल, एक्सक्युज मी, हजुरको फाइल हामीसँग आइपुगेको छैन जस्तो लाग्यो।
अहिले युएसबीमा हेर, युएसबीमा
तपाईँको फाइलको नाम भनिदिनु त, हामी सर्च गर्छौँ।
उसको फाइल बनाउनु।
केमा नाम राख्नु भएको छ?
एनआरएन माल्टा प्रेजेन्टेसन भनेर राखेको थिएँ, मेलबाट पनि पठाएको थिएँ नि मैले। लास्ट स्लाइड म उसमा सोध्छु तपाईँ 70जना भाइ बहिनीहरू, यङ भाइ बहिनीहरू अहिले इन्जिनियरिङ एसोसिएसनमा डेल्फ्ट युनिभर्सिटी, नेदरल्यान्डको युनिभर्सिटीबाट एटलिस्ट मास्टर डिग्री गरिसक्नु भएको छ। उहाँहरू जस्तो यङ जेनेरेसनलाई पनि एनआरएनले तान्नुपर्छ होला, त्यो नेदरल्यान्डको एनसिसीबाट सुरु होस् भनेर मैले भन्न चाहेँ। अब म भने प्रेजेन्टेसनतिर लाग्छु है त। हस् सर, नमस्ते। मेरो विषय चाहिँ के छ त भन्दाखेरि नेपाललाई चाहिँ ग्रिन हाइड्रोजनबाट कसरी एम्पावर गर्न सकिन्छ र यो चाहिँ एउटा ग्रिन सोल्युसन हुन सक्छ भन्ने विषय हो। छोटो छ, 14वटा स्लाइड छ, अनि हामी डिस्कस गर्छौँ। नेक्स्टमा जाइदिनुहोस् त। पहिला म परिचय मैले सकिहालेँ, रिसर्च फोकस, अब्जेक्टिभ र पब्लिकेसनको कुरा गर्छु, अनि रिजल्ट र कन्क्लुजनमा जान्छौँ हामी। लास्टमा हजुरहरूले कोलाबोरेसन सम्बन्धी कुरा गरौँला, अनि केही क्वेसन भए आन्सर गर्छु म। नेक्स्ट स्लाइड हेर्नुहोस् त। अघि भनिसकेँ मैले, यो पनि मेरो जन्म भुटानमा भएको हो। म पढाइ र बस्दै आएको छु भने अहिले म दुईटा विश्वविद्यालयमा काम गर्दैछु। अर्कोमा जाइदिनुहोस्। अब टपिक के हो त रिसर्चको विषय भन्दाखेरि नेपाल चाहिँ एकदमै जलस्रोतको धनी देश हो। हाइड्रो पावरको कुराहरू धेरै सुनिराखेको हुन्छु मैले, हाइड्रो पावरमा धेरै इन्भेस्टमेन्ट भइराखेको हुन्छ र हाइड्रो पावर इन्भेस्टमेन्ट गर्दा गर्दै पनि हामीले इलेक्ट्रिसिटी प्रड्युस गर्छौँ, तर एउटा पिक समयमा हामीसँग भएको एक्स्ट्रा इलेक्ट्रिसिटी के हुन्छ त भन्दाखेरि एक प्रकारको चिपमा हामीले कतै बेचिरहेका हुन्छौँ।
अथवा चाहिँ लो मूल्यमा चाहिँ हामीले बेचिरहेका हुन्छौँ। त्यसबाट बेनिफिट खासै नेपालले भइरहेको हुँदैन। त्यो सरप्लस हाइड्रो इलेक्ट्रिसिटीलाई चाहिँ हामीले सस्तो मूल्यमा इन्डियातिर अरूतिर बेच्नुको सट्टा चाहिँ हामीले आफै ग्रिन एनर्जीतिर लग्यो अथवा चाहिँ हाइड्रोजन इकोनोमीतिर बनाउन सक्यो, त्यसलाई चाहिँ एमोनियामा कन्भर्ट गर्न सक्यो भने त्योभन्दा धेरै भ्यालु चाहिँ हामीले लिन सक्छौँ र त्यसले राष्ट्रलाई चाहिँ दुईटा फाइदा गर्छ, एउटा इकोनोमिकल बेनिफिट गर्छ भने अर्को चाहिँ हामीले अघि पहिलो प्रस्तुता गरेकोमा चाहिँ हामीले कार्बन नेगेटिभको कुरा गरेका थियौँ। यो प्रोसेसलाई एफोर्डेबल बनाउन सक्ने भने हामीले कार्बन नेगेटिभ होइन, कार्बन न्युट्रल होइन, कार्बन नेगेटिभसम्म पनि जान सक्ने सम्भावना देखिएको हुनाले गर्दाखेरि हामीले यो सम्भव छ भनेर चाहिँ रिजल्ट निकालेका छौँ। केही इलेक्ट्रिकल डाटाहरू यहाँ उपलब्धि भएको डाटाहरू मैले प्रेजेन्ट गरिसकेको छु त्यहाँ नेपाल सरकारको साइटबाट लिएर चाहिँ। अब अर्को चाहिँ अब्जेक्टिभ चाहिँ के हो त भन्दाखेरि एक्सेस इलेक्ट्रिसिटीबाट हाइड्रोजन निकाल्ने, त्यो हाइड्रोजन निकालिसकेपछि एमोनियामा लान सक्छौँ हामीले। एमोनियामा मात्रै लान सकिएन भने हामीले त्यसलाई चाहिँ एथेनल बनाउन पनि सक्छौँ, मेथेनलमा प्रोडक्सन गर्न पनि सक्छौँ। साथसाथै हामीले पाउडर, एमोनिया पाउडर बनाएर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा पनि बिक्री गर्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि हामी यो एकदम इकोनोमिकल बेनिफिसियल छ। र लास्टमा केही अप्सन्स भएन भने पावर सेलमा कन्भर्ट गरेर ब्याट्री बनाएर हामीले इलेक्ट्रिकल भेहिकलहरू चार्ज गर्नेमा पनि सम्भावना हुन सक्छ भनेर चाहिँ हाम्रो रिसर्च आउटकम छ। अर्कोमा जाइदिनुहोस् सर। पब्लिकेसनका लागि हामीले अहिले दुईटा पेपर पब्लिस गरिसकेका छौँ। यो वर्ल्ड क्लास ऱ्याङ्किङमा पब्लिस भएका पेपर हुन्। जति बेला यो पेपर पब्लिस भयो त्यति बेला विश्वको सबै युनिभर्सिटीहरूमा यो पेपरको एटेन्सन भएर मैले धेरैवटा कन्ट्रीहरूमा गएर पेपर प्रेजेन्ट गरिसकेँ। तर दुर्भाग्य चाहिँ त्यही हो, नेपालमा चाहिँ यसको एटेन्सन त्यति देखिएन र अहिले हामी थर्ड पेपरमा काम गर्दैछौँ। पहिलो प्रोडक्सन भयो, सेकेन्ड प्रोडक्ट प्रड्युस गरेर मात्र पनि भएन, स्टोरेज पनि चाहियो हामीलाई, धेरै फिजिबल स्टोरेजको आवश्यकता पर्छ। र थर्डमा चाहिँ स्टोरेज भइसकेपछि त्यसलाई कतिसम्म एक्सटेन्सन गराउन सकिन्छ भन्ने कुराहरू चाहिँ थर्ड पेपरमा आउँदैछ। अब आज चाहिँ म नेक्स्ट फर्स्ट पेपरमा अलिक बढी फोकस गर्न चाहन्छु। एप्रोच कसरी गरिन्छ हामीले भन्दाखेरि यो टेक्नो इकोनोमिकल एप्रोच गऱ्यौँ। अर्कोले इलेक्ट्रोलाइसिसबाट चाहिँ हामीले गरेका थियौँ। बेसिक प्रिन्सिपल त सिम्पल छ, हाइड्रोजन अक्सिजन कम्बाइन भएपछि चाहिँ तपाईँको वाटरलाई स्प्लिट गरेर हाइड्रोजन र अक्सिजनमा ल्याउँदा हाल्यो भने तपाईँले अक्सिजन पनि लिन सक्नुभयो, हाइड्रोजन पनि बनाउन सक्नुभयो।
अब काउन्ट गरे जस्तो फिगर कति आउँछ होला कि 500 रेस्पोन्सेसको नेपाल इन्भेस्ट गर्ने क्यापेसिटी
त्यसबाट एमोनिया धेरै प्रोसेसहरू हामीले केमिकली गर्न सक्ने हुनाले यो प्रोसेसबाट हामीले यो गरेका हौँ। नेक्स्ट स्लाइडमा जाइदिनुहोस् सर।
काउन्ट गरेको
रिजल्ट कस्तो छ त भन्दाखेरि सर्टमा भन्नुपर्दा यो रिजल्ट चाहिँ एकदमै बेनिफिसियल जस्तो देखिरहेछ।
13.75।
नेपालको कन्टेक्स्टमा हामीले 91 keta ton per year to 414 keta ton per year चाहिँ अहिले भएको एक्जिस्टिङ इलेक्ट्रिसिटी प्रोडक्सनबाट मात्रै हामीले निकाल्न सक्छौँ यदि इम्प्लिमेन्टेसन गऱ्यो भने। तर इकोनोमिकल फिजिबिलिटी हेर्दै गर्दा कस्तो देखियो त भन्दाखेरि इन्फ्रास्ट्रक्चरको कुरा भयो, गभर्मेन्ट पोलिसीको कुरा भयो, लेबर मार्केटको कुरा भयो, सबै कुरा नेपालको स्टडी गर्दै गर्दाखेरि हामीले प्रड्युस गरेको हाइड्रोजनको कस्ट चाहिँ $5.65 पर केजी हुँदो रहेछ। त्यसलाई हामीले अन्तर्राष्ट्रिय बजारको मूल्यसँग तुलना गर्दै गर्दाखेरि अमेरिका, युरोपतिर चाहिँ सस्तो हुँदो रहेछ, किनभने यहाँ टेक्नोलोजी अलिकति एडभान्स भएकोले गर्दा। तर जापान, चाइनातिर हेर्ने भने चाहिँ चाइना र जापानको चाहिँ लगभग $11-12 पर किलोसम्म हुँदो रहेछ। इन्डियाको हेर्दै गर्दाखेरि पनि योभन्दा अलिकति हाई भएको कारणले गर्दा हामीले धेरै टाढा हेर्नु परेन। नेपालले चाइना र इन्डियालाई मात्रै फोकस गर्ने अथवा इन्डियामा मात्रै एक्सपोर्ट गर्न सक्ने हो भने हामीले अलरेडी धेरै इकोनोमिकल बेनिफिट लिन सक्छौँ। अझै यो कस्टलाई रिड्युस गर्ने सोचमा जाने हो भने हामीले पोलिसीमा इन्टरभेन्सन गर्नुपर्छ। नेपाल सरकारको पोलिसी चाहिँ अहिले अलिक राम्रो भएको छ। जति बेला हामीले पेपर पब्लिस गऱ्यौँ त्यति बेला चाहिँ फेभरेबल थिएन भने अहिले नेपाल सरकारले यो सम्बन्धी निकै नियमहरू खुला बनाइसकेको हुनाले गर्दा हामीलाई अलिक सजिलो भएको छ। अझै पोलिसी इन्टरभेन्सन हामीले गर्न सक्यौँ भने यसलाई इकोनोमिकली अझै फिजिबल बनाउन सक्ने सम्भावना देखिन्छ। र अर्को चाहिँ पेरिस, अर्को लास्टमा चाहिँ के छ भने पेरिस एग्रिमेन्ट अथवा युरोपियन युनियनको सस्टेनेबल गोल एग्रिमेन्ट 2050मा अघि फर्स्ट पेपर पनि आयो। त्यसैले गर्दाखेरि नेपालले चाहिँ के गरिरहेको छ त भन्दाखेरि 1.5 डिग्री पोल्युसन रिड्युसन नेपाल सरकारले गर्यो कि गरेन त भन्ने क्वेसन कसले गर्दैछ कि छैन, युरोपले गर्दैछ कि छैन, अथवा नेपालमा चाहिँ यो क्वेसन भएको छ कि छैन। यदि त्यो भएको छैन भने नेपाल सरकारलाई चाहिँ फाइन हुन्छ कि हुँदैन? जस्तै युरोपमा के हुन्छ त भन्दा नेदरल्यान्डलाई दिएको डेडलाइन चाहिँ 2030मा सबै कम्पनीहरूले 50% कार्बन रिड्युस गर्नुपर्छ, यदि गरिएन भने फाइन हुन्छ भन्ने आउँछ। नेपालमा यो खालको नियम छ कि छैन, छैन भने पब्लिकबाट एवेरनेस गरेर चाहिँ यो ल्याउनुपर्छ होला जस्तो लाग्छ मलाई, नत्र चाहिँ गभर्मेन्टको यो अलिकति यत्तिकै रहने सम्भावना हुन्छ। र 2050मा चाहिँ हामीले यसरी रिसर्चलाई कन्टिन्युटी गर्न सक्यो भने नेपाललाई पनि कार्बन न्युट्रल होइन, भुटान जस्तै कार्बन नेगेटिभमा पुर्याउन सकिन्छ। भुटान चाहिँ कार्बन नेगेटिभ भएको कारणले गर्दा युरोपियन युनियनबाट बिलियन्स अफ डलर चाहिँ पैसा उनीहरूले पाउने गर्छ। नेपाललाई पनि हामीले त्यहीँ पुर्यायौँ भने बिलियन्स अफ डलर चाहिँ कार्बन क्याप्चरबाट हामीले इकोनोमिकल बेनिफिट लिन सक्छौँ। त्यही पैसाको फेरि हामी रिसर्चमा युज गर्न सक्छौँ र नेपाललाई पनि एउटा ग्रिन जोन अथवा ग्रिन इकोनोमीको जोनमा ब्लू लाइनमा चाहिँ हामीले पुर्याउन सक्छौँ भन्न चाहेँ मैले। नेक्स्ट स्लाइड हेर्नुहोस् त। नेक्स्ट स्लाइड। यो अब कल फर एक्सन मैले के भन्नु चाहेँ त भन्दा अब पेपर त प्रेजेन्ट गरिन्छ।
के प्रेजेन्टेसनहरूमा त यसको कन्क्लुजन के केही निर्णय त होला।
2011मा लक्जमबर्गमा भएको कन्फरेन्समा पनि मैले शिक्षा सम्बन्धी एउटा मोडल प्रेजेन्ट गरेको थिएँ।
म एउटा राखिदिनु पऱ्यो।
बद्री सर हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराई, हिस्ला यामी, रामकुमारी झाँक्रीजी पनि हुनुहुन्थ्यो।
यस्तो धेरै राख्नु भएन होइन। मैले त्यो लगानीको लागि चाहिँ अब त्यो
त्यो पेपर सुनिसकेपछि उहाँहरूले के भन्नुभयो त
इनोभेसनमा
कृषि, जडीबुटी र IT सेक्टरमा पनि वैकल्पिक बारेमा चाहिँ
एकदम राम्रो लाग्यो, इम्प्लिमेन्ट गर्नुपर्छ भन्नुभएको थियो। तर 10 वर्ष पछाडि म यहाँ आउँदा त्यसको रिजल्ट केही पनि देखिनँ।
ग्रिन हाइड्रोजन इनर्जी, ऊर्जा, यो पनि ऊर्जा त ऊर्जा हो
त्यति बेला के भनेको थिएँ भने नेपालमा एनआरएनले चाहिँ
त्यही त नि,
नि त, ग्रिन हाइड्रोजन
एनआरएन मोडलको शिक्षाको स्याम्पल स्कुलहरू सञ्चालन गर्नुहोस् यो भिजनमा
त्यही भने
यसलाई वैकल्पिक ऊर्जा भन्छ होइन।
भनेको थिएँ, त्यो भएन। अब अहिलेको कल अफ एक्सन चाहिँ मेरो यो पालिको चाहिँ के हो त भन्दाखेरि हामीले सब्सिडाइज गर्न, एनआरएनको साथीहरूले इन्भेस्टरहरूले सब्सिडाइज गर्न कोसिस गरिदिनु होला, ग्याप क्लोज गर्न पनि कोसिस गरिदिनु होला।
साथीहरूले पढ्छन् त्यति बेला प्रेजेन्ट गर्ने शब्द पनि पढेन भन्ने हुन्छ नि, शब्द पनि पढेन भन्ने हुन्छ नि त्यति गएर फेरि
नेपाल सरकारको प्रतिनिधि पनि हुनुहुन्छ यहाँ, यहाँहरूले पनि अझै ग्रिन सेक्टरमा चाहिँ नेपाल सरकारको पोलिसीलाई चाहिँ
सबै पारेर
होइन, वैकल्पिक ऊर्जा टपिक तपाईँको
फ्लेक्सिबल बनाएर हामी जस्ता मान्छेहरूलाई पनि जोड्दै यो कुरामा कसरी इन्भेस्ट गर्न, नलेज इन्भेस्टमेन्ट गर्न सकिन्छ भन्ने कुरा पनि गरिदिनु होला भनेर चाहिँ एउटा कल एक्सन गर्न चाहेँ, ताकि अर्को 10 वर्ष पछाडि फेरि म एनआरएनमा स्पिकर भएर आउँदै गर्दा केही न केही रिजल्ट देख्न पाएँ भने मोटिभेसन घट्दैन।
वैकल्पिक ऊर्जा राख्ने।
र लास्टमा चाहिँ हाम्रो कोलाबोरेसन छ। हामी को कोसँग कोलाबोरेसन गर्छौँ भन्दाखेरि पहिलो नम्बर चाहिँ म नेपाली मूलको मानिस भएकोले गर्दा मेरो फोकस अफकोर्स नेदरल्यान्ड त हुँदै हुन्छ, किनभने मलाई जागिर दिने मेरो फ्युचर सेक्योर गरिराखेको हुनाले र म यो देशको नागरिक भएको कारणले पनि पहिलो त्यो हुन्छ भने दोस्रो जिम्मेवारी चाहिँ मेरो नेपाल हो। मैले नेपालमा के गर्नुपर्छ भन्दा हामी त्रिभुवन युनिभर्सिटी र पुल्चोक क्याम्पसमा कोलाबोरेसन गर्छौँ। टियुडेल्फमा र हेगमा म आफै काम गरिरहेको छु। महावीर पुन्जीको इनोभेसन सेन्टरमा पनि हामीले कोलाबोरेसन सुरु गरेका छौँ। अब इन्भाइरो रिन्युएबल भनेर चाहिँ हामी आफैले लु केही गर्नुपर्छ भनेर युवा भाइ बहिनी इन्जिनियरिङ एसोसिएसनका भाइ बहिनीलाई गरेर नयाँ कम्पनी काठमाडौँमा दर्ता गरेका छौँ। त्यो कम्पनी राम्रोसँग चल्न सकिरहेको छैन पोलिसिसको कारणले गर्दा, फन्डिङको कारणले गर्दा। यसमा म प्रोजेक्ट एडभाइजरको रूपमा भाइहरूलाई गाइड गर्छु। केही काम चाहिँ भइरहेछ, यसमा पनि यसलाई पनि अगाडि बढाएर ठुलो बनाउने सोच भइरहेछ भने अर्को चाहिँ एनआरएनको लोगो चाहिँ मैले कोलाबोरेसनको रूपमा चाहिँ राखेको होइन। किन राखेको हो भने can we collaborate, हामी कोलाबोरेट गर्न सक्छौँ, हाम्रा युनिभर्सिटीसँग एनआरएन पनि जोइन हुन सक्छ कि भन्ने हिसाबले तपाईँहरू आइदिनुहोस्, हामी पनि आउँछौँ, जोइन गरेर के गर्न सकिन्छ कि भनेर चाहिँ यो लोगो राखेको हुनाले यति भन्दै इन्भेस्टमेन्ट अपर्च्युनिटीका लागि हामी बाहिर भएका नेपालीहरू खोज्नुपर्छ होला भन्न चाहेँ। अब लास्टमा चाहिँ यहाँहरूले कसैले मलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ, तपाईँहरूको छोराछोरीहरूलाई केही एडभाइस चाहिन्छ नयाँ चिजमा भने मेरो यो एड्रेस छ, मैले यो सेयर गरेको छु र हामीले गरेको काम चाहिँ मेरो यो साइटमा पनि पाउनुहुन्छ। र लास्ट स्लाइड अलिकति अनरिलेटेड छ, मौका छोपेर मैले एडभर्टाइज गर्न चाहेँ, लास्टमा गइदिनु होला त। अब अस्वीकारोक्ति होइन, अस्वीकारोक्ति अनएक्सेप्टेन्स भन्ने कुरा सबैतिर देखिन्छ, महिला पुरुषमा पनि अघि देखियो होइन, एनआरएनमा पनि अस्वीकारोक्ति छ, यसको थिम पनि अहिले स्वीकारोक्ति होला। हामीले चाहिँ म अलिकति फिलोसफर, योगा यो विज्ञानतिर पनि अलिकति ध्यान दिने भएको कारणले के गरेको छु भने संसारलाई शान्त बनाउने हो भने अथवा नेपाललाई अथवा एनआरएनलाई अथवा महिला पुरुषलाई शान्त बनाउने हो भने सबैभन्दा पहिला हामीले लिनुपर्ने विषय एउटा के रहेछ भने अस्तित्वहरूको न्यायिक सम्बोधन। जो जसरी एक्जिस्ट भएको छ उनीहरूलाई न्यायिक सम्बोधन गर्न सक्नुपर्दो रहेछ। एनआरएनहरूले सम्बोधन गर्दै गर्दा नेपाली मूलका मानिसहरूलाई पनि अस्तित्वलाई गर्ने सम्बोधन गर्न सक्नुपर्ने रहेछ। त्यसैले गर्दाखेरि युक्रेन र रसियाको वार पनि अस्तित्वको लडाइँ नै हो, एक्सेप्टेन्स भएको थियो भने हुने थिएन। त्यसले ग्लोबल पिस एज अ होलमा एचिभ गर्नको लागि स्वीकारोक्तिको आवश्यकता हुने रहेछ। त्यसैले हामीले चाहिँ यो फिलोसफी सम्बन्धी काम गर्दैछौँ।
र अहिलेसम्म छैटौँ प्रोग्राम गऱ्यौँ। नेपालमा पनि भएको थियो, क्यानाडामा पनि भएको थियो, इन्डियामा पनि भएको थियो। यो पालि चाहिँ नेदरल्यान्ड्समा हामीले यो ग्रान्ड इन्टरनेसनल क्रिएटिभ सेरोमनी भनेर कार्यक्रम गर्दैछौँ। यसमा 3 दिने कार्यक्रम हुन्छ। यहाँहरू कसैलाई यस्तो विषयमा इन्ट्रेस्ट हुन्छ भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। जुनको 13, 14 र 15 तारिक पहिलो दिन हामी साइन्टिफिक कन्फरेन्स यस्तै गर्छौँ।
हाम्रो सेन्टेन्स एकदमै सर्टकट हुन्छ क्या, सेन्टेन्स टक्क टक्क हुन्छ नि, मान्छे बुझ्नु पऱ्यो नि त।
दोस्रो दिन चाहिँ हामी कल्चरल प्रोग्राम गर्छौँ, नेपाली कल्चरल लिटरेरी प्रोग्राम। तेस्रो दिन चाहिँ let us achieve piece भनेर चाहिँ हेगमा चाहिँ साइकल र्याली गर्छौँ, ग्रिन लुगा लगाएर नेपालीहरूको टिम।
विज्ञप्तिहरूको भाषा
यति भन्दै म अन्त्य गर्न चाहेँ, लामो समय लिएन।
नेपालमा लगानीको लागि हाइड्रो र होटलसँगै अन्य क्षेत्रमा पनि जानुपर्ने।
Thank you कृपया यहीँ बसिदिनु होला।
काम गर्ने
म फेरि पनि इन्टरेक्सनमै आएँ।
नेपालीलाई आग्रह गर्दछ।
अब उहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रकै आधारमा मानेर how can we transfer, like उहाँले एउटा कन्सेप्ट राख्नुभयो, प्र्याक्टिकली सम्भव छ त भन्ने विषय रह्यो एउटा।
जलवायु परिवर्तन र पारिवर्तनलाई कम गराउनको लागि जलवायु। एकैछिन यसलाई समातिदिनु।
अनि अर्को चाहिँ collaboration possibility, how NRNA can contribute, अनि त्यस पछाडि इन्भेस्टमेन्ट पोसिबिलिटी उहाँले प्रस्तुत गर्नुभएको विषयमा पोसिबिलिटी के छ भन्ने विषयमा चाहिँ म हाम्रो यो सेसनको चेयर पनि हुनुहुन्छ डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई, हाम्रो स्की डिपार्टमेन्टको पनि सेक्रेटरी हुनुहुन्छ, उहाँलाई कृपया समग्र रूपमा एनआरएनले के कन्ट्रिब्युट गर्न सक्छ, कसरी चाहिँ अगाडि बढ्दा ठिक हुन्छ भन्ने सजेसन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज बिपीजीको प्रेजेन्टेसन सुनेर एकदमै खुसी छु। पेसाले म पनि सिभिल इन्जिनियर हो, मेरो वाटर रिसोर्स इन्जिनियरिङ र ग्रिन इनर्जी हाइड्रो पावरसँग नलेज भएकोले गर्दा तपाईँको प्रेजेन्टेसन राम्रोसँग बुझ्ने मौका मिल्यो। अब यो ग्रिन इनर्जीको पोसिबिलिटीमा मैले देखेको, म एक वर्ष अगाडि हाम्रो एनआरएनकै फर्स्ट फिजिकल मिटिङ चन्द्रगिरीमा हुँदा मैले काठमाडौँ युनिभर्सिटीको रिसर्च ल्याब हेर्ने एउटा मौका पाएको थिएँ, जहाँ नेपाल आयल निगमको सहयोगमा त्यहाँ ती कोरियाबाट ग्रिन हाइड्रोजनको लागि कार ल्याएर ग्रिन इनर्जी प्रोडक्सन गरेर र मिथेनमा पनि कसरी कन्भर्ट गर्ने भन्ने रिसर्च पनि हेरेँ। त्योसँग तपाईँको रिसर्च ठ्याक्कै मिल्ने पनि देखेको छु। यो कोलाबोरेसनको लागि एनआरएनको पर्सपेक्टिभबाट म के भन्छु भने, तपाईँको मात्र रिसर्च होइन, सम्पूर्ण रिसर्चकर्ताहरूको, अघि तपाईँले भन्नुभएको कुरो सही हो, पहिलो जेनेरेसनको साइन्टिस्ट एकाडेमिकहरूलाई हामीले विदेशमा रहेर राम्रो रिसर्च गरेका एकाडेमिक्सहरूलाई भित्र्याउन सकिरहेको छैनौँ। हामीले त्यो प्रयासको रूपमा हाम्रो एसकेटिटी डिपार्टमेन्ट, हाम्रो डाक्टर हेमराज शर्माजी त्यसको पहिले चेयर हुनुहुन्थ्यो र एनआरएनले इस्टाब्लिस गरेको छ। त्यस अन्तर्गत नेपालमा विभिन्न चरणमा नलेज कन्फरेन्सहरू पनि हामीले अर्गनाइज गरेर के दिन सक्छौँ देशलाई, कसरी टेक्नोलोजी ट्रान्सफर हुन सक्छ, ब्रेन ड्रेन होइन हामी ब्रेन गेन गर्न सक्छौँ भन्ने हाम्रा कन्सेप्ट पेपरहरू निकै नै पब्लिस भइसकेका छन्। र त्यो सँगसँगै अहिले हामीले के देखिरहेको छौँ भने यस्तै रिसर्च कोलाबोरेसन चाहिँ हामीले एनआरएनको प्लेटफर्मबाट गर्न सकिने देख्छु। तपाईँहरू सम्पूर्ण म एकाडेमिक्स र रिसर्चरहरूलाई के आह्वान गर्छु भने एनआरएनको प्लेटफर्म युज गरौँ। हामी भनेको तपाईँहरूलाई संसारमा भएका एक्सपर्टहरू प्रोभाइड गर्न सक्छौँ, नेटवर्किङ गराउन सक्छौँ। एनआरएनभित्र पनि हाम्रो साइन्स फाउन्डेसन छ। तपाईँहरूले गर्ने रिसर्च, तपाईँहरूले इन्जिनियर्स एसोसिएसन के भन्नुभयो होइन, इन्जिनियर्सहरूको ग्रुप छ भन्नुभयो, त्यसै गरी सम्पूर्ण टेक्नोक्राफ्टहरू अहिले एनआरएनको प्लेटफर्म लिएर हामीले विभिन्न फन्डिङ एजेन्सीसँग एउटा कन्सेप्ट पेपर प्रेजेन्ट गरेर हामीले फन्ड ल्याउन सक्यौँ भने त्यो फन्ड तपाईँहरूलाई एज अ कन्सल्टेन्ट हामीले युज गर्ने छौँ। हामीहरूले एनआरएनले तपाईँहरूलाई त्यो प्लेटफर्म प्रोभाइड गर्दै गर्दाखेरि के हुन्छ भने तपाईँहरूले प्रोभाइड गर्ने कन्सेप्ट पेपर भोलि नेपाल सरकारलाई हामीले चाहिँ प्लानिङ एज अ प्लानिङ फेजको रूपमा हामीले कन्सेप्ट पेपर सबमिट गर्न सक्यौँ भने नेपाल सरकारले गर्नुपर्ने जुन रिसर्च र अनुसन्धान छ त्यसमा त ठुलो टेवा पुग्ने देख्छु। यतातिर हामी सबैले कोलाबोरेसन गर्नुपर्ने मैले देखेको छु। र सँगसँगै अहिले ग्रिन इनर्जीको कुरामा हाम्रो हाइड्रो पावरमा एनआरएनका इन्भेस्टरहरूले जुन इन्भेस्ट गर्नुभएको छ, तपाईँहरूको रिसर्चलाई त्यहाँ हामीले इम्प्लिमेन्ट गर्न सक्यौँ भने हाइड्रो पावर सँगसँगै हामीले ग्रिन इनर्जी, ग्रिन हाइड्रोजन पनि त्यही प्रोजेक्टबाट उत्पादन गर्न सक्ने भएकोले गर्दा तपाईँहरू र एनआरएनका इन्भेस्टरहरूको बिचमा एउटा कोलाबोरेसन हुनुपर्ने आवश्यकता देखेको छु र त्यो मैले सम्भव देखेको छु। Thank you.
Thank you doctor Gyanendra रेग्मीज्यू। हजुरको के कमेन्ट छ?
यो कोलाबोरेसन चाहिँ गर्न सम्भावना छ भन्ने म एकदमै खुसी छु।
यो रिजल्ट चाहिँ केही चिज चाहिँ कन्फिडेन्सियल हुनाले गर्दा मैले सबै कुरा राखेको छैन। यहाँले पनि एकदमै फलो गर्नुभएको मैले बुझेँ। त्यही क्षेत्र मिलेकोले सबै मोडलहरू र रिजल्टहरू, बेनिफिटको डेटाहरू र हाम्रो मोडलहरू यहाँहरूलाई हेर्न मन भयो भने मसँग तिनजना भाइहरू हुनुहुन्छ मेरो अन्डरमा काम गर्ने, म उहाँहरूसँग कनेक्ट गरेर हामी मिटिङ गर्न सक्छौँ।
Thank you. कृपया अगाडि गइदिनु होला, हजुर अगाडि बस्दिनु होला। अब यस पछाडि केही प्रश्न भयो भने पछाडि म फेरि लिने नै छु। यस पछाडि आफ्नो प्रेजेन्टेसन प्रस्तुत गरिदिनु हुनका लागि म Professor Doctor Sunil Kumar Shah, consultant oral and maxillofacial surgeon, कृपया आफ्नो परिचयसहित, छोटो परिचयसहित प्रेजेन्टेसन गरिदिनु होला।
Thank you. म डाक्टर सुनिल शाह हो, म युकेमा सर्जन हो र thank you NRNA for giving the opportunity to talk र thank for listening. That's me, that's all. होइन, एउटै जस्ट हात रहेछन्, स्किल रहेछन्, सर्जरी गर्ने हो, त्यो बाहेक अरू केही गर्दैन। That's all. त्योभन्दा अरू केही छैन। Next slide please. के रहेछ भने this is the foundation, होइन? NRNA is the foundation. होइन, जे पनि छ नि घर बनाउँदाखेरि यो फाउन्डेसन हो कि यो फाउन्डेसनमा डिफ्रेन्ट पिलर हुन्छन्, विन्डोज हुन्छन्। त्यसै कारणले हेल्थ पनि छ नि, this is a need for us. We all need health. Health बिना जिन्दगी चल्दैन। सबलाई हेल्थको जरुरत पर्छ नि, त्यो एकदम सत्य हो। त्यसै कारणले we need NRNA platform to better health for our country. म त्यसै कारणले मैले 30 वर्ष इङ्ल्यान्डमा बस्दाखेरि त्यसै I'm sharing just my story, होइन? म एकजना सिम्पल सर्जनले के गर्न सक्छु नेपालमा? I want you guys got a lot of potential. You have gone through very difficult life. You can do a lot for your country. Please do it. This is your country. Do it, please. So my life started with Nepali earthquake. त्यो अर्थक्वेक हुँदाखेरि, फर्स्ट अर्थक्वेक हुँदाखेरि नेपाल भने मलाई नेपाली भाषा पनि आउँदैन थियो। परशुराजी होइन, त्यो बेला होइन टाकटुक नेपाली बोल्ने, किन सधैँ इङ्ल्यान्डमै पढेको होइन, अङ्ग्रेजीमै पढेको होइन, आधी लाज मार्दै थियो कि। तर तपाईँले हेर्नुभयो नि सेकेन्ड जेनेरेसन होइन, I was like that होइन। तर अर्थक्वेक आउँदाखेरि आइडेन्टिटी थाहा भयो, त नेपाली नै हो, नेपालमा यस्तो भएछ भने जाउँ न होइन। त्यहाँ गएँ। Could you get the video? Next slide. By next slide छ नि, त्यहाँ एउटा भिडियो रहेछ। त्यहाँ के भयो भने अपरेसन गरिरहेको थियो बेहोस भयो,
From my Google Glass, which shows how
अर्को आयो, भागेँ होइन। भाइ नेक्स्ट स्लाइड होइन, नेक्स्ट स्लाइड। के भयो भने I just realize म जब भागिरहेको थिएँ नि सेकेन्ड फ्लोर, म त्यो दिन धेरै मान्छे मऱ्यो नि, I might have died. That's my end. मैले फर्स्ट टाइम नेपाललाई हेल्प गर्न आएको, I might have died होइन। त्यो बेला म जब भागिरहेको थिएँ त्यो बेला के थाहा भयो भने जब I'm alive now, because that's important of your life. के छ भने because every life there is important. My next slide होइन। त because we are the gift of the world. We are, होइन, trust me, you don't know what is going to happen in 2 hours. Whatever you got, skill you got, share it, do it in positive way. That's all. संजोगवश के रहेछ भने यो हाम्रो ल्यान्सेट कमिसन छ नि, त्यो दुनियाँभरको हेल्थलाई हेर्ने हो, के जरुरी रहेछ है। त्यहाँ कस्तो रहेछ भने नि 1/3 होइन, यहाँ 5 बिलियन होइन मान्छे त्यहाँ निड रहेछ सर्जरी। मोस्ट अफ the त्यहाँ निड कहाँ रहेछ भने डेभलपिङ वर्ल्ड, नेपाल, इन्डिया जस्तो ठाउँमा म्याक्सिमम निड रहेछ। माल्टामा त्यतिको छैन जरुरी, तर नेपालमा रहेछ। किनभने पोभर्टी, एजुकेसन होइन, हामीहरू के भने राम्रो मान्छे भए तापनि गडले अलिकता दया गरेको छैन, त्यो त मान्नुपर्छ होइन। I think किन दया नगरेको हो? किनभने हामीले आफै गर्न नसकेको कारणले भगवान्ले पनि भन्छन् यो उनीहरूलाई के दिने होला, छोडिदे, होइन? के रहेछ नि? त्यसै कारणले दुनियाँको जो मान्छे, दुनियाँको मान्छेहरूले छ नि, अब अङ्ग्रेजहरू त्यो कमिसनमा बस्छन्, उनीहरूले के भन्छन्, हामीहरू त साँच्चै नै बेकार मान्छे नै हो। उनीहरूले हाम्रो डेटा प्रड्युस गर्छन् एन्ड is right, होइन? It's completely नेपालमा एक्युट निड रहेछ। अब ब्लेसिङ के कहाँ आउँछन् भने नि, हामीहरू जस्तो मान्छे अलिकता पढ्यो, अलिकता बुद्धि आयो, अलिकता चिरफिर गर्न सिक्यो, उनीहरूले त्यो बुद्धिलाई लिने त्यो स्टडी, किनभने हामी पढ्ने मान्छे हो, पढ्यो जर्नलमा कहाँ रहेछ नेपालबाट, म त जन्मेको ठाउँमा जाउँ त्यही गरौँ। त मैले के गरेँ भने त्यो अभियानमा मैले ल यतिको अपरेसन गर्नुपर्ने, यतिको मान्छे हो, होइन, यतिको जरुरत रहेछन्, भगवान्ले एउटा दया गरेको हो मलाई नेपालमा जन्माएर, त्यो दया गरेको, होइन? सो मुभ अन नेक्स्ट, होइन? अब सस्टेनेबल गोल, हामीले सब सस्टेनेबल गोलको बारेमा कुरा गर्छौँ। 2030, 5 वर्ष मात्रै बाँकी रहेछ, 5 वर्ष। र नेपाल गभर्मेन्टले पनि now we are not in low and middle income country, केही दिनपछि सब पैसा पनि बन्द हुन्छ, युएसएले ट्रम्पले बन्द गरिदियो, युरोपियन युनियनले बन्द गरिदिन्छ, सब बन्द गरिदिन्छ। त्यहाँको मान्छे के त्यसरी भोकै मर्ने, बिना इलाज गरिकन मर्ने? त्यो दायित्व कसको हो? त्यो हाम्रो एनआरएन एसोसिएसन त नभनौँ, म एनआरएन नन रेजिडेन्स नेपाली, जो हामीहरू 50, 60, 70 लाख मान्छे हो। एउटा कुरा म तपाईँलाई सही कुरा के भन्छु भने अहिले प्रत्येक फ्यामिलीबाट एकजना मान्छे विदेशमा छ। त्यो जस्तो छ नि, घरमा हामीहरूले के भन्थ्यौँ भने जो गार्जियन हुन्छ नि त्यसको दायित्व कि घरको बच्चाको फ्यामिलीको हेरचाह होस्, इलाज होस्, पढाइ लेखाइ होस्। हामीहरूलाई घरले बाहिर किन पठाएको भने as a leader, as a guardian पठाएको। त्यसै कारणले this is our responsibility कि go back, look after our family. त्यसै कारणले यो मात्रै हाम्रो र बद्रीजीको दायित्व होइन, यो मन्त्रीजीको दायित्व होइन, यो हामीहरू सबको दायित्व हो। This is our responsibility. अब कसरी गर्न सकिन्छ? Because you need platform. मैले भने नि एउटा बेस एसोसिएसन छ नि, this is create the platform. म जस्तो बेकार मान्छे यो प्लेटफर्ममा किन आएको? किनभने मलाई एउटा बेस चाहियो, एउटा फाउन्डेसन चाहियो। किनभने म त सर्जन हो। मैले भने नि एउटा कुरा, एउटै स्किल छ, अपरेसन गर्न सक्छु, त्यो बाहेक अरू केही गर्न सक्दिनँ। त्यो अपरेसन गर्नलाई के चाहियो भने मलाई प्लेटफर्म चाहियो, ठाउँ चाहियो। त्यसै कारण मैले नेपाल चुज गरेको। म आफ्नो स्किल छ त्यसलाई ट्रान्सफर गरौँ, त्यसै कारण मलाई सेयर गर्नु पर्यो नि। जो एउटा कुरा मेरो टिचरले के सिकायो भने, बाबु तिमीलाई मैले जो पढाउँछु नि त्यो अरूसँग सेयर गर्यो भने बढ्छन् कि, बढ्ने हो, घट्ने होइन। त that's the thing we need to do. अब के गर्यो भने तपाईँले नेपालमा होइन, तपाईँले अब नेपालमा अहिले पनि छ नि, म जब 2010मा जाँदाखेरि तपाईँ मोटरसाइकलमा या कारमा कहीँ ट्रान्सफर गइराख्नु भएको छ भने तपाईँको बाङ्ग्रा फ्र्याक्चर भयो। बिफोर 2010 तपाईँको जाबो टुट्यो भने त्यो के गर्थ्यो भने वायरिङ गरिदिन्थ्यो। 2 महिनासम्म तपाईँ खाना नखाने होइन, सानो ट्युबले या लिक्विड खाएर बस्ने। अहिले तपाईँ 2015मा तपाईँ पहाडमा पनि गिर्नुभयो भने मेटल प्लेट्स हालिदिन्छ नेपालमा। तपाईँको मैले स्टडी गर्दाखेरि नेपालको care much better than any European Union र अमेरिकाभन्दा पनि राम्रो सुविधा छ नेपालमा। 15 वर्षमा छ नि तपाईँले कुनै एउटा कुरा के रहेछ म भनौँ, किन राम्रो सुविधा भएको छैन? पैसा। यहाँ छ नि सर्जनहरू तपाईँको जबडा टुट्ने बित्तिकै उनीहरूले वायर बाँध्यो भने 5-10 हजार दिनुहुन्छ, तर मेटल प्लेट्स हाल्यो भने तपाईँ 1 लाख दिनुहुन्छ। तर के रहेछ भने एउटा कुरा के रहेछ भने नि, 1 लाख त लिन्छ, तर दुनियाँको सबभन्दा राम्रो ट्रिटमेन्ट त गरेको हो नि। त्यो पोजिटिभ कुरा त्यो रहेछ। उनीहरूले के बुझेन भने तपाईँले ठगेको हो पैसा लिएर, तर।
तर नो, त्यहाँ ठगेको होइन, उनीहरूले आफूलाई ठगेको। त्यसो नि अब जस्तो यो बहिनी छ नि, this is the first operation. मैले वीर हस्पिटलमा यो के हुन्छ भने जो छ नि कसैको यो यस्तो छ नि, हेर्नु भने म पनि डिस्फिगर नै हो, हेर्नुहोस् कति ठुलो छ नि यो, होइन कस्तो देखिन्छ, बेकार देखिँदैन, यस्तो ह्यान्डसम देखिन्छ। तर यस्तो गर्दाखेरि होइन अब कोही केटी यसरी घुमिरहेछ भने कसरी बिहे गर्ने हो? अब मैले त्यो फर्स्ट अपरेसन होइन, फर्स्ट अर्थक्वेक त्यो वीर हस्पिटलमा गरेको, त्यो हेर्नुहोस् न, त्यो बहिनीको छ नि त्यो फर्स्ट अपरेसन, त्यसलाई उ गरेर होइन यसरी गरेको। म बाई स्लाइड अर्को नेक्स्ट स्लाइड त्यो हेर्नुहोस्, मैले के गरेको भने त्यहाँ यो जलाई काटेर पछाडि स्लाइड गरिदिएँ, माथिको ज छ नि काटेर ब्रेनबाट, यो माथिको ब्रेन छ नि डिस्कनेक्ट गरेर त्यसलाई अगाडि बढाइदिएँ। सिम्पल अपरेसन नगर्नेले होइन। अब मैले नेपालमा सोद्धाखेरि यो अपरेसन किन नभएको तपाईँलाई थाहा छ? म जानुभन्दा अगाडि एकजना वीर हस्पिटलमा ट्राई गर्यो, पेसेन्ट मऱ्यो। त्यसपछि नेपाल गभर्मेन्टले यो अपरेसन नगर्ने भनिकन ब्यान नै गरिदियो। त्यो अपरेसन अहिले चाहिँ तपाईँ जहाँ जानुभयो भने भइरहेछ। मैले सुरु गरेको, एभ्री वान is doing it. त के रहेछ भने म मधेसिया हो, म मधेसबाट, म जनकपुरको हो होइन। अब नेपालमा त यति गरेँ होइन, आफ्नो जन्मस्थानको लागि पनि केही गरौँ होइन। त त्यही कन्सेप्ट हुँदाखेरि मैले 2017मा होइन, त्यो पनि कसरी भने तपाईँले भन्नुहुन्छ वुमेन इम्पावरमेन्ट, भगवान् वुमेन घरमा दिएको कारणले बुद्धि रहेछ। तपाईँले you can't believe it, यो स्टोरी पनि बद्री तपाईँले सुन्नु नै पर्छ। म पुरानो मर्सिडिज चलाइरहेको थिएँ होइन, त्यसपछि गट सम मनी होइन, एउटा आउडी, नयाँ आउडी किनौँ होइन, त्यो किन्नलाई गएँ। त्यो जुलाई महिनाको 2017। त्यसपछि त्यही कुरा भइरहेको थियो, नेपालमा केही गरौँ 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 त्यो कुरा गरिरहेको थिएँ। त्यसपछि कुरा गरेँ, त्यसपछि गाडीमा बसेँ। मेरो वाइफले के भन्यो भने, टिनो it's very costly होइन, हाम्रो मर्सिडिज त चलि नै रहेको छ, बरु यो पैसा छ नि एउटा हस्पिटल खोलिहाल्नु होइन। हजुरले मेरो वाइफसँग भेट्नु भएको छ होइन, सी is so smart होइन। त्यसै कारणले women is the pillar of our society. त्यसपछि के भयो भने बच्चा बुच्चीलाई सबलाई लिएर गएँ, हस्पिटल बनाएँ एउटा च्यारिटी हस्पिटल। नेक्स्ट स्लाइड होइन। अब यो चाहिँ नि भाइ भिडियो रहेछ, जस्ट एक सेकेन्ड दियो होइन। त्यसपछि के भयो भने why not होइन स्पेन्ड that money, किनभने तपाईँको नेपालमा एउटा फाइदा के रहेछ भने लिमिटेड मनीमा तपाईँले you can make the build bigger structure. ल यो भिडियो चाहिँ साउन्ड त्यो यो बच्चा सन्तोषी रहेछ, 4 वर्षको रहेछ। She was in pain, जो छ नि हाम्रो फोहोर कुरा फाल्ने हुन्छ नि होइन, त्यो कपडा बाँधेर फालिदिएछ। त अर्को आयो जब फाल्न जाँदाखेरि एकजना खुट्टा हात चलिरहेको देख्यो जहाँ अब बेचारा यत्तिको बच्चा डिसफिगर होइन। अब त्यहाँ के रहेछ भने आमालाई आफ्नो जन्माएको बच्चा फाल्नु त गाह्रो नै छ, तर के गर्न सक्छ, is non viable होइन। अनि होल फेस 3 पार्टमा रहेछन्, डिसफिगर रहेछन्, कसले बिहे गर्छन्, त्यो त फ्यामिलीको लागि त क्राइसिस नै हो नि। अब नेक्स्ट तब त्यो बच्चा के भयो भने प्रोभिन्सियल हस्पिटलमा आयो। त्यसपछि होइन त्यहाँ क्रेनियोफेसियल सेन्टर रहेछ, उनीहरूले हामीहरू कहाँ डम्प गरिदियो। डम्प गर्दाखेरि नर्सेसहरूले सारा रात बसेर आधा किराले खाइसकेको थियो, नाकमा मुखमा सब किराहरू निकाल्ने कि सारा रात होइन त्यो किरा निकालेर त्यसपछि बस्यो। बच्चा कम्प्लिटली भायबल थियो होइन। त्यसपछि त्यो हस्पिटल होइन मैले 2020मा खोल्दाखेरि होइन यो अवस्था थियो। अहिले नेक्स्ट स्लाइड भाइ। And now it's very modern होइन, टप क्लास हस्पिटल। अगर तपाईँले जानुहुन्छ भने cfcnepal.org मा जानुभयो भने मैले this hospital recognized by 72 countries.
तपाईँको यहाँको chief medical officer, I'm meeting him this evening, होइन, he is interested. यहाँ माल्टा, होइन, अहिले जर्मनीबाट ल्यान्ड गरेको, I'm landed, I'm coming to see you. So basically यो छ नि, this is a blessing, किनभने नेपाल everybody is interested. मैले 5 वर्षमा 72 कन्ट्री, मेरो relation before retirement I want to reach 100 countries. त्यो प्रोग्रामहरू हामीले आउटरिच प्रोग्रामहरू त्यो गर्छौँ, research, rehabilitation, we done lot of research with American like organization, होइन। नेक्स्ट स्लाइडमा जाउँ, होइन। के छ भने हामीहरूले this is children party, हामीहरूले के गर्छौँ भने वी त्यहाँ एम्बुलेन्स रहेछन्, गाउँ गाउँमा जाने हो, सब बच्चा अनुहार नभएको बच्चाहरूलाई बटुलेर ल्याउने हो, अपरेसन गर्ने हो, keep them for a week, होइन। र त्यसपछि उनीहरूले ट्वाइस अब त्यो छ नि हाम्रो बच्चाहरूको जो चोइस छ उनीहरूलाई, होइन, जति छ नि डोनेसन सब त्यहाँ छोडिदिने हो। They play around, they roam around, होइन, and it's good fun like working with them. जस्तो एनआरएनमा छ नि मलाई म इन्जोय गर्ने मान्छे, जहाँ पनि गयो भने इन्जोय गर्ने मान्छे, त्यो बच्चाहरूसँग is such a great fun, you forget the whole world. That's the thing you want really. In life, what do you want? Why do you want to live a stressful life? Enjoy your every moment. Welcome to Janakpur. जनकपुरमा, होइन, जानकी मन्दिरको स्थान हो, भगवान सीताको, होइन, बर्थ भएको हो, होइन। त्यसै कारण that's another blessing, होइन। My next slide, होइन। त त्यही हो, तर च्यालेन्जेस के रहेछ भने it's quite big, होइन, च्यालेन्ज, होइन। मैले खास गरेर मधेसमा त ह्युज नै च्यालेन्ज रहेछन्, इभन इन्टरकनेक्टेड भएको कारणले education is very less, poverty is huge, होइन। I think it will get better, होइन, within hopefully. मैले चेन्ज हेरेको लास्ट 5 इयर्समा, because it's gearing up, things will get better, होइन। I give you that promise. So that's the challenges are there, होइन। नेक्स्ट स्लाइड है। त के रहेछ भने नि, take the life in that way, होइन। It takes time to meet right people. मैले चाहिँ नि अब बद्रीसँग भेट भयो, होइन। So now I met the right people, होइन, किनभने he listen to me, होइन, डाक्टर साहब के गरिदिने हो, he gives me platform. So अनि मैले धेरैजनासँग स्विस, होइन, this I got different organization, मैले सबसँग, होइन, हाम्रो, होइन, बार्सिलोनाको, होइन। So this is giving me platform to come and meet the people, होइन, and that makes me much more engaged. त्यसै कारण NRN is good platform. Take in positive way. Don't take anything negative. होइन, NRN is a platform to work for you. होइन, don't try to give, not try to take. यो चेयरमा बसेर छ नि, म कहिले पनि चेयरमा बस्दिनँ, होइन, because गाह्रो छ नि चेयरमा बसेर भाषण गर्नु। उहाँलाई सोध्नु न, के बोल्नुलाई गाह्रो छ नि, प्लानिङ गर्नुलाई, होइन, यो दिमाग खराब हुन्छ, राति रक्सी खाएर सुत्नुपर्छ। So just like that, think like that, होइन, it takes, यो के छ भने, होइन, जस्तो यहाँ छ नि, because it takes time, होइन, टाइम जो निड रहेछ नि, there is a need, होइन, जो निड रहेछ नि, जस्तो हामीहरूले सबले भन्यो, everybody has what is the need. मन्त्री कहाँ छ, मन्त्रीलाई सुनाउनु पर्यो, त्यो बेचारा मन्त्रीले केही गर्न सक्दैन। तपाईँको need only you can really, होइन। त्यसै कारणले you are the minister, you fulfill the need, होइन। होइन भाइ, लास्ट स्लाइडमा जाउँ, एक सेकेन्ड मात्रै, होइन, I'm sorry, होइन, लास्ट स्लाइडमा जाउँ न, होइन, लास्टमा गयो हुन्छ नि, जस्ट, होइन, लास्ट ब्याक। त्यसपछि के छ भने it takes time, होइन, ट्रेनिङ छ नि, हाम्रो बद्रीजी, हेमराजी, ज्ञानजी, उहाँहरूलाई ट्रेन गर्न इजी रहेछ, किनभने उहाँ पढे लेखेको मान्छे हो। तपाईँहरू बाहिर आउनु भएको छ, स्ट्रगल गरेर अगाडि बढ्नु भएको छ, is easy, होइन। तर पोलिटिसियनहरू के रहेछन् भने they are not that easy person, होइन। र उनीहरूको एजुकेसन पनि पुगेको छैन। तपाईँहरूले पार्लियामेन्टमा हेर्नु, के पनि के रहेछ। अब साँच्चीकै, होइन, मैले सुनेअनुसार नेपालमा भन्छन् 3 इडियट्सले कन्ट्री चलाइरहेछ, सही कुरा हो, है? I think because what do you expect from that people?
किन उनीहरूको पछाडि लाग्ने हो, उनीहरूको किन चौचुटी गर्ने हो, जसको केही हुनै छैन। You can't train them. तपाईँलाई जानवरलाई उनीहरू they are behave like just like the animal, they are not human, होइन? हुन्छ, होइन? सुन, के रहेछ भने it's take time, sorry, I think step back, होइन? के छ भने, होइन, सो इन सर्भिसेस, इन्फ्रास्ट्रक्चर, होइन, र लोकल कल्चर, होइन, and it's got continue, होइन? सरी, my next slide, होइन, नेक्स्ट स्लाइड, होइन? सो that's a Santoshi, होइन? नाउ मैले उसको आँखा उखा गरेर, होइन, I think she will be quite better, होइन, अनि त्यही, होइन, बच्चा, होइन? So I think it will take time, किनभने त्यहाँ छ नि के हुन्छ भने सर्जनको छ नि, तपाईँहरूले कुनै चिज फिक्स गर्न चाहनुभयो भने हामीहरूसँग पनि त्यही रहेछ समस्या। अब त्यहाँ टिस्यु हुनु पऱ्यो कि मासु हुनु पऱ्यो, बोन हुनु पऱ्यो। It takes time. बच्चा त्यस्तै ग्रो भयो भने मल्टिपल अपरेसन, एउटा अपरेसन हामीहरूले 10वटा 15वटा अपरेसन गरेर तपाईँ जस्तै हुन्छ। फेरि 15-16 वर्षको उमेरमा she will be beautiful like you, होइन? सो एउटा कुरा त्यो गर्न सकिन्छ। सो त्यसै कारणले don't get upset about her, she will just normal child, होइन? बाई नेक्स्ट स्लाइड छ नि, त्यो भिडियो चलाइदिनुहुन्छ। अब के रहेछ भने नि, एउटा कुरा त लास्ट स्लाइड छ नि, एउटा भिडियो रहेछ नि, होइन? त्यो एउटा अब म के रहेछ भने, because मैले एजुकेसन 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 किन भन्छु भने because we need to educate. Facial disfigurement अलिकता मैले एनआरएनको, this is my business now, म बिजनेस टर्ममा आइरहेको छु, होइन? Because म त सर्जन हो, म फेस त बनाउँछु, बच्चाको फेस बनाउने हो। सोसाइटी स्टिगमा यतिको स्ट्रङ रहेछन् हाम्रो कन्ट्रीमा, this children is not get accepted in the society. स्कुलमा पनि एक्सेप्टेड छैन, अरू ठाउँमा पनि एक्सेप्टेड छैन, होइन? त्यसै कारणले, होइन, हाम्रो के भन्छन्, राजुजीले इन्ट्रोड्युस गराइदिनु भयो, सुनिल, होइन, उनीहरूले, होइन, सो thanks God, Janaki मन्दिरले 5.5 बिघा जग्गा दिएछन्। त्यसमा मेरो थट रहेछ कि एउटा स्कुल एउटा यस्तो बनाऊ, त्यहाँ छ नि नर्मल सोसाइटी पनि पढोस् र फेसियल डिसफिगर बच्चाहरूको पनि त्यहाँ होस्, they achieve same thing whatever you have achieve, होइन? किनभने हामीहरू हेर्नु न, यहाँ यतिजना बसिरहेको छु, नो वान is disfigure. तर के छ भने नेपालमा 500मा एकजना डिसफिगर छ, उनीहरूले अपर्च्युनिटी पाइरहेको छैन। त एउटै कुरा के ब्रिङ अप गर्न सक्छन् भने एजुकेसन। सो एनआरएनको एउटै रहेछ कि we should think about that forgotten children, forgotten people, think about them, how to educate and how them bring them up. So thank you very much. Thanks for listening.
Thank you Doctor Sunil Shah. म एउटा सानो किस्सा पनि सुनाउन चाहन्छु। म हाम्रो डाक्टर सुनिल शाह सरलाई 2020देखि चिन्छु। यो उहाँलाई चिन्ने मौका चाहिँ गैर आवासीय नेपाली सङ्घको यो जुन प्लेटफर्मले नै दिएको थियो र जति बेला उहाँसँग कुरा हुन्छ मैले केही न केही सिकेरै आएको हुन्छु। एउटा म सिम्पल एक्जाम्पल दिन्छु। मैले रिसेन्टली उहाँसँग कुरा गरेको थिएँ। उहाँले चाहिँ यो हस्पिटलमा युकेदेखि सामान पठाउँदै गर्दाखेरि चाहिँ हस्पिटलको ठुलो ठुलो इक्विपमेन्टहरू पठाउनु पर्ने, यहाँबाट पठाउनु भयो, तर त्यहाँ पुग्छ कि पुग्दैन भन्ने उहाँलाई पनि कन्फर्म थिएन। तर लकिली त्यो सामान पुग्यो। पुग्यो किन, कसरी पुग्यो भन्दाखेरि चाहिँ अब यो प्लेटफर्ममा भन्न हुने हो नहुने भन्दा पनि रियालिटी पनि हो। उहाँले पोजिटिभ कसरी सोच्नुहुन्छ भन्दाखेरि नेपालमा भ्रष्टाचार छ भन्ने सोच्नुहुन्छ, होइन? सबैजनाले हामी सोच्छौँ भ्रष्टाचार छ। उहाँले पोजिटिभली कसरी लिनुभयो भने यदि नेपालमा भ्रष्टाचार थिएन भने त्यो इक्विपमेन्ट पुग्दै पुग्थेन अरे क्या, होइन? त्यो कुरा एकदम रियालिटी हो नि त। उहाँले नेपालमा भ्रष्टाचार छ भन्दै गर्दाखेरि चाहिँ पोजिटिभली लिनुभयो ताकि त्यो सामान पुग्यो नि त। हो, मैले प्रत्येकचोटि उहाँसँग कुरा गरेँ भने धेरै कुरा सिक्ने मौका पाउँछु। त्यसको लागि फेरि पनि धन्यवाद। म अब यो सेसनको अन्त्य अन्त्यमा पनि छु। म हाम्रो दुईजना प्यानलिस्टहरू बाँकी हुनुहुन्छ। प्रसन्नाजी ऱ्यापिड रेस्पोन्स टिम आइसिसीमा काम गर्दै हुनुहुन्छ, त्यसै गरी युनिभर्सिटीमा लेक्चरर पनि हुनुहुन्छ। उहाँको फिल्ड चाहिँ नर्सिङ फिल्ड हो। अहिले हाम्रो डाक्टर सुनिल शाहले मेडिकल फिल्डमा र यो इन्भेस्टमेन्टको कुरामा पनि गर्दै गर्दाखेरि चाहिँ लास्ट इयरको डाटाले के भन्छ भने 1700 डक्टर्सहरू चाहिँ नेपालमा प्रड्युस भए अथवा त्यहाँबाट सकाए पढाए भनेदेखि 1500 जना चाहिँ बाहिर जान चाहन्छन्। अहिले 1700 जना उत्पादन हुँदैछन् भने 1500 जना चाहिँ नेपालबाट छोडेर बाहिर जान चाहन्छ। त्यस्तै कुरा चाहिँ नर्सिङमा पनि छ। त्यो एउटा च्यालेन्जेस भयो, होइन? अनि अर्को च्यालेन्जेस चाहिँ नेपालमा विदेशबाट गएका विदेशीहरूले चाहिँ काम गर्नको लागि एकदमै धेरै हडलहरू सहनु पर्ने हुन्छ, त्यो दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ विभिन्न यहाँबाट फर इक्जाम्पल म काम गर्न चाहन्छु भनेर यहाँबाट फरेनरहरू गयो भने चाहिँ प्रोसेस एकदमै लामो छ, त्यसलाई छोटो बनाउनको लागि मेडिकल काउन्सिलले नै डाइरेक्टली इन्भल्भ भएर प्रोसेसलाई छोटो बनाउन सकिन्छ कि भन्ने पनि उहाँको एउटा प्रस्ताव रहेको छ। अनि डक्टर्सहरूको सेक्युरिटीको कुरा छ, अनि मेडिसिनमा लगानी गर्ने वातावरण चाहिँ के छ, अब हाइड्रो पावरको कुरा, इन्फ्रास्ट्रक्चरको कुरा गऱ्यौँ, मेडिसिनमा डाइरेक्टली गर्न सक्ने सम्भावनाहरू के छन्, यी च्यालेन्जेसहरूको बारेमा पोसिबिलिटी के हुनसक्छ, च्यालेन्जेसहरू छन्, यो विषयलाई थोरै प्रश्न आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नको लागि म प्रसन्नजीबाट सुरु गर्न चाहन्छु।
Thank you so much राजुजी यो अपर्च्युनिटीको लागि र लगत्तै सुनिलजीको पछाडि नै मैले बोल्न पाएँ। I think it relates very much. जबसम्म हामीले इकोनोमिक डेभलपमेन्टको कुराहरू गर्छौँ होइन, अनि इकोनोमिक डेभलपमेन्ट भनेको क्षणिक भएर हुँदैन र इकोनोमिक डेभलपमेन्टको लागि सस्टेनेबल डेभलपमेन्ट पनि चाहिन्छ, हामी सबैलाई थाहा छ। र त्यो सस्टेनेबल डेभलपमेन्ट चाहिँ I think every पर्सपेक्टिभमा चाहिन्छ जस्तो लाग्छ, चाहे त्यो एजुकेसन होस्, चाहे हुन्छ नि हामीले फाइनेन्सियल इन्भेस्टमेन्ट गरेर होस्, चाहे हामीले कसैलाई मोरल सपोर्ट गरेर होस्। I think we have to see from every angle. तर अब हामीले चाहिँ मैले आफ्नो मेरो फिल्डको मेडिकल हेल्थ केयर प्रोफेसनलको फिल्डमा हेर्दाखेरि चाहिँ नेपालमा त्यो धेरै ग्याप छ। हामी विदेश, म नेपालमा नर्सिङ पढेँ, यहाँ आएँ र अहिले त्यहाँको पढाइ र यहाँको पढाइलाई मैले रिलेट गर्न सक्छु। मैले अब बेलायतको युनिभर्सिटीमा पनि एक वर्षमा अलमोस्ट एउटा जुन जहाँ मैले पढाउँछु त्यहाँ दुईवटा कोहर्ट हुन्छ, एक वर्षमा 300 जति नर्सेसहरू निस्किन्छन्। भनिसकेपछि फ्युचरमा जति पनि नेपालबाट नर्सेसहरू मेडिकल प्रोफेसरहरू आउनुहुन्छ त्यो बन्द हुने सम्भावना पनि देखिन्छ, किनभने यहाँ नै धेरै प्रोडक्सन हुन थालिसक्यो। अब हामी नेपालमा हाम्रो नलेजलाई कसरी नलेज त्यहाँ इम्प्लिमेन्ट गर्ने भन्दाखेरि एक्सपर्ट फिल्डहरू छ, जस्तै हामीले डक्टर्स एसोसिएसन छ, नर्सिङ एसोसिएसन, हामीले समन्वय गरेर तपाईँले जस्तै भन्नुभयो फार्मास्युटिकल कम्पनीमा चाहिँ कसरी लगानी गर्न सकिन्छ, जोसँग जो बिजनेसम्यानहरू हुनुहुन्छ त्यो आइडिया हामीसँग लिएर अथवा अरू डाक्टर साहबहरूसँग फार्मास्युटिकल फार्मासिस्टहरूसँग लिएर हामी उहाँहरूसँग कनेक्टेड छौँ, त्यो चाहिँ नेपालमा लगानी गर्न सकियो भने। त्यस्तै गरी नर्सिङ फिल्डमा जस्तै म इन्टेन्सिभ केयर स्पेसलिस्टमा छु, नेपालमा त्यो थिएन। हामीले रिसेन्ट कन्फरेन्सहरू गर्दाखेरि चाहिँ यहाँको स्किल हामीले कसरी उहाँलाई दिन सक्छौँ अनलाइन हामीले जस्तै अब डाक्टर साहबले चिन्नुहुन्छ होला, डाक्टर सुभाष उहाँ हुनुहुन्छ नेपालको क्रिटिकल केयर उसमा हेड अफ the department हुन्छ टिचिङ हस्पिटलमा। उहाँले प्रश्न चाहिँ करिकुलम डेभलपमेन्टमा हेल्प गरिदिनुहोस् न, हामीले यहाँ मास्टर्स इन क्रिटिकल केयर सुरु गर्नु पऱ्यो भन्नुभयो। हामीले युकेबाट अनि अस्ट्रेलियाबाट, क्यानाडाबाट, अब इन्डियाबाट पनि हामीले करिकुलम डेभलपमेन्टमा हेल्प गऱ्यौँ र अनलाइन एजुकेसनहरूमा हामीले हेल्प गरिरहेको छौँ। मैले भन्न खोजेको चाहिँ के हो भने ओभरअल डेभलपमेन्टको लागि नलेज, अघि उहाँले भन्नुभयो एजुकेसन र पैसाको पनि जरुरत छ। त्यस्तै गरी अहिले विशेष गरी गर्न सकिने भनेको चाहिँ नम्बर वानमा चाहिँ फार्मास्युटिकल कम्पनीहरू जस्तो लाग्छ। त्यसको लागि चाहिँ जति पनि इन्भेस्टमेन्ट गर्नलाई चाहिँ हाम्रो बिजनेसम्यानहरूले चाहिँ एजुकेसन नर्सिङ सेक्टरमा र जति पनि डक्टर्सहरू यहाँ विदेशमा आउनु खोज्नु भएको छ उहाँहरूलाई अलाउ गरेर यहाँ विदेशमा आएर यहाँको स्किलहरू सिकेर र नेपालमा फेरि ब्याक नेपाल आउँदाखेरि फेरि सजिलो हुन्छ। त्यसमा चाहिँ मेडिकल काउन्सिल र नर्सिङ काउन्सिलले चाहिँ पेपर वर्कहरू प्रिपेयर गर्नुपर्ने देखिन्छ। Thank you.
Thank you प्रसन्नाजी हजुरको सजेसनको लागि। म यही विषयलाई नै मेडिकल फिल्डमै हुनुहुन्छ हाम्रो आयरल्यान्डदेखि हाम्रो मिलन सल्त्यानज्यूलाई छोटो रूपमा राखिदिनुको लागि म अनुरोध गर्छु।
Thank you. खास भन्दाखेरि मेरो फिल्ड चाहिँ हेल्थ केयर सेक्टर भए पनि म मेडिकल पर्सनल होइन, मेरो मेकानिकल इन्जिनियरिङ अनि प्रोसेस म्यानेजमेन्ट हो। त्यसले गर्दा अब मेडिकल सेक्टर, हस्पिटल सेक्टरमा चाहिँ नि मेडिकल सेक्टर एउटा हुन्छ भने त्यो हामीले गरेको कामहरू नदेखिने साइड भनेको चाहिँ नि बिल्डिङ मेन्टेनेन्सहरू हुन्छ होइन। अब त्यहाँ धेरै प्रकारको सिस्टमहरूले चाहिँ हस्पिटल लाई हामीले बचाइराखेको हुन्छौँ ताकि मेडिकल पर्सनले पेसेन्टहरूलाई बचाउन सकुन् होइन। हाम्रो वर्कहरू खासै देखिँदैन। मैले आफ्नो ओपिनियन यहाँ राख्नुभन्दा पनि यहाँ अगाडिका प्यानलिस्टहरूले राखेको प्रेजेन्टेसनमा मैले आफ्नो केही कुराहरू चाहिँ नि सोध्न चाहन्छु। बसन्तजी, डाक्टर बसन्तजी यहीँ हुनुहुन्छ होला होइन, सँगै। उहाँले क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङको कुराहरू ल्याउँदै गर्दाखेरि होइन, उहाँले अब नेचरको यस्तो कुरा गर्नुभयो। त्यसमा अब विश्वमा क्लाइमेट चेन्ज डिनाइल्सहरू पनि छ नि त, होइन? त्यो भनेको म चाहिँ क्लाइमेट चेन्ज डिनाइल चाहिँ होइन। अब त्यो ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जमा ह्युमन एक्टिभिटिजले कति पर्सेन्ट चाहिँ कन्ट्रिब्युट गरेको छ, यो प्रश्न चाहिँ नेपालको सन्दर्भमा बताइदिनु भयो भने बसन्तजीप्रति म आभारी हुने थिएँ। अनि डिपी शर्माजीले पनि एउटा राम्रो प्रेजेन्टेसन गरेर जानुभयो, thank you so much. यो हाइड्रोजन एनर्जीको बारेमा मैले 3-4 वर्ष पहिलादेखि कुराहरू सुन्दै आएको थिएँ र नेपालकै सन्दर्भमा पनि जोडेर यो कन्सेप्ट पेपरहरू चाहिँ प्रेजेन्ट गरेको र पब्लिस गरेकोहरू पनि मैले सुनेको थिएँ, तर गहिरिएर म चाहिँ त्यसमा बुझ्ने तरिकाले लागेको थिइनँ। अब यो इलेक्ट्रोलाइसिस मार्फत तपाईँले वाटर मोलिकुललाई हाइड्रोजन र अक्सिजनमा चाहिँ ब्रेकडाउन गर्छ भनेर, होइन, त्यो एउटा राम्रो प्रेजेन्ट गर्नुभयो। अनि त्यहाँ त्यसको चाहिँ युजेसहरू के के हुन्छन् भनेर सम्भावनाका कुराहरू पनि तपाईँले त्यहाँ राखिदिनु भयो। मैले त्यसमा एउटा के देखिनँ भने यो कोभिडको टाइममा गैर सरकारसँग केन्द्र लगायत एनसिसीहरूसँग मिलेर एउटा चाहिँ यो अक्सिजन प्लान्टको बारेमा चाहिँ नेपालमा एउटा त्यो प्रोजेक्ट अहिले कहाँ पुगेको छ मलाई थाहा छैन, होइन? त्यो विषयमा अब प्लिज अध्यक्षज्यूले चाहिँ यसो अपडेट गरिदिनु हुन्थ्यो कि, होइन? मलाई जहाँसम्म लाग्छ यो इलेक्ट्रोलाइसिस मार्फत त्यो ब्रेकडाउन गरेर निकालिने अक्सिजन सायद त्यो मेडिकल सेक्टरमा यो अक्सिजन प्लान्टमा काम लाग्थ्यो कि, होइन? यो एउटा चाहिँ सोसल इम्प्याक्ट पनि गर्छ, लाइफ बचाउनुमा पनि एउटा चाहिँ इम्प्याक्ट गर्छ भने त्यो अर्को एउटा इन्भेस्टमेन्टको अपर्च्युनिटी हुनसक्छ है भन्ने चाहिँ मैले मेरो एउटा चाहिँ आइडिया तपाईँसँग सेयर गरेको मात्रै हो, होइन? अब अर्को चाहिँ तपाईँले युसेसको क्षेत्रमा कि अब युरिया मल हामी अब चाहिँ वर्षेनी चाहिँ नेपालमा मल खाँचो हुन्छ, लगभग वार्षिक रूपमा 7 लाख टन मेट्रिक टन चाहिँ देशमा हाम्रो उत्पादन छैन। हामी त्यो प्रायः जसो चाहिँ अरू कन्ट्रिजमा डिपेन्डेन्ट हुन्छौँ, युजली पाहाडहरू मार्फत, होइन? अब त्यो यो कन्सेप्टले चाहिँ युरिया मलको एउटा चाहिँ प्लान्ट बनाउनुको लागि पनि एउटा चाहिँ यसले बाटो खोलिदिन्छ कि सायद हाम्रो इन्भेस्टरहरू हुनुहुन्छ। हिजो चाहिँ इन्भेस्टमेन्टको चाहिँ अब प्रेजेन्टेसन हुने बेलामा त्यो सेसनमा हामी पैसा लिएर बसेका छौँ हातमा, सरकारले त्यो समन्वय गरिदिनु भयो भन्ने व्यक्तिहरूलाई सायद यो एउटा इन्भेस्टमेन्टको लागि एउटा ठुलो अपर्च्युनिटी हो। मैले युरियाको विषयमा अलिकति आफै पनि रिसर्च गरेको थिएँ र त्यो नेपालमा चाहिँ नि अहिले त अब हाइड्रोजन यो बिजुलीको कारणले चाहिँ नि उत्पादन गर्नुपर्ने हुन्छ, किनभने हामीसँग ग्यासको खानी छैन, ग्यास सप्लाई छैन, होइन? त्यसले गर्दा अलिकति कस्टली आउन सक्छ भन्ने कुरा पनि छ। यसमा चाहिँ फिजिबिलिटी स्टडी पनि गरेर पब्लिस भइसकेको छ। एकचोटि चाहिँ तपाईँले त्यो हेर्नुभयो भने सायद तपाईँको आफ्नो आइडियाजलाई चाहिँ इम्प्लिमेन्ट गर्न इन्भेस्टरहरू चाहिँ एट्र्याक्ट गर्नुको लागि चाहिँ सहयोग हुन्छ कि भन्ने मेरो एउटा सुझाव मात्रै हो। Thank you so much है, तपाईँको प्रेजेन्टेसनमा एकदमै प्रभावित छ।
Thank you मिलनजी हजुरको सजेसन र कमेन्टको लागि। अब यसको हाम्रो फलोअपको लागि चाहिँ हामी पक्कै पनि पछि फेरि जुम मिटिङ गर्नेछौँ, किनभने हामीले यतिकै अहिले प्रेजेन्ट गरेर यसलाई सकायौँ भनेर बसेर चाहिँ छैन। त्यो हाम्रो एक्सपिरियन्सले पनि बताइसकेको छ 2020देखि। म अब यो कार्यक्रमलाई चाहिँ यति बिचमा आउनु पर्ने घोषणा छु। अब हाम्रो प्रेजेन्टर्सहरूलाई सानो टोकन अफ लभ प्रेजेन्ट गरेर हाम्रो ज्ञानेन्द्रज्यूले चाहिँ आजको यो कार्यक्रमलाई चाहिँ कन्क्लुड गरिदिनु हुनेछ। कृपया म अध्यक्षज्यूलाई हाम्रो ज्ञानेन्द्रजी र हेमराज सरलाई अगाडि बढाउँदछु र प्रेजेन्टर हाम्रो बसन्तजी प्लिज अगाडि कृपया आइदिनु होला। बसन्त गौतमज्यू, कृपया ताली हाम्रो बसन्तजीको लागि। हाम्रो चिरञ्जीवीजी पनि प्लिज अगाडि आउनु। Thank you. त्यसै गरी assistant professor doctor DP Sharma मैनालीज्यू।
Thank you, thank you so much. त्यसै गरी प्रोफेसर डाक्टर सुनिल कुमार शाहज्यू कृपया अगाडि आइदिनु होला। Thank you so much Sunil sir. यसै गरी नै हामीलाई इन्सपायर गर्न चाहिँ कहिले पनि नछोड्नु होला है डाक्टर सुनिल शाह। अब यो आजको यो knowledge skill, knowledge and technology transfer, मैले यहाँ हाम्रो डाक्टर हेमराज शर्माज्यूले भन्दै हुनुहुन्छ, मैले भर्खरै पनि अनाउन्स गरिसकेँ। अब यो जुन नलेज कन्फरेन्स अहिले हामीले जुन सेसन चलायौँ त्यसको फलोअप चाहिँ मैले अघि नै पनि भने हामी पक्कै पनि गर्नेछौँ। यसको लागि चाहिँ जुम अथवा अनलाइन, अब यसको डेट अनाउन्स चाहिँ हामी छिटै गर्छौँ। उहाँहरू मात्रै होइन, अन्य युरोप रिजनमा रहनुभएका विभिन्न विज्ञहरूलाई समावेश गरेर हामीले यसको फलोअप नलेज कन्फरेन्स चाहिँ हामी गर्छौँ। यसको लागि चाहिँ हामी बाचा गर्न चाहन्छौँ अहिलेदेखि। त्यस पछाडि यो सेसनलाई कन्क्लुड गरिदिनु हुनको लागि म डाक्टर ज्ञानेन्द्र रेग्मीज्यूलाई एक मिनटमा यो हाम्रो सेसनलाई चाहिँ कन्क्लुड गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। एक मिनट प्लिज।
धन्यवाद राजुजी। आज हामीले यो सेसनमा तिनजना प्रेजेन्टरहरू हुनुहुन्थ्यो, डाक्टर बसन्त गौतम, डाक्टर डिपी मैनालीजी र डाक्टर सुनिल शाह। यति राम्रो प्रेजेन्टेसन उहाँहरूले गर्नुभयो। उहाँहरू पाइलट स्केल हो, संसारमा भएका यी रिसर्चरहरूलाई उहाँले रिप्रेजेन्ट गर्नुभयो भने एकपल्ट सबैजनालाई ताली बजाएर स्वागत गरिदिनु होला। आज हामीले स्किल भन्ने बित्तिकै हामी चाहिँ स्किल नलेज ट्रान्सफर देशमा विपद हुँदाखेरि मात्र चाहिँ एक्सपर्टहरू खोजिन्छ भन्ने जुन थियो, त्यसलाई हामीले एनआरएनले चेन्ज गर्न खोजिरहेको छौँ। देश विकासमा संसारमा भएका एक्सपर्टहरूलाई, पहिलो जेनेरेसन माइग्रेट भएका एक्सपर्टहरूलाई हामीले कसरी उहाँहरूको इनोभेटिभ आइडियाहरूलाई देश विकासमा युज गर्न सकिन्छ मात्र होइन, अब त इन्भेस्टमेन्टको रूपमा पनि ल्याउन सकिन्छ भनेर बसन्तजीले जुन प्रेजेन्टेसन गर्नुभयो, यसको लागि हामी एनआरएनले एउटा पाइलट स्केलमा उहाँहरूसँग सहकार्य गर्दै र नेपाल सरकारले पनि यस्ता प्रोजेक्टहरू गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी डाक्टर एसिस्टेन्ट प्रोफेसर डिपी शर्मा मैनालीजीले पनि ग्रिन इनर्जीको कन्सेप्ट ल्याउनुभयो, त्यो बारेमा अघि पनि हामीले भनिसक्यौँ। हामीले हाइड्रो पावरका प्रोजेक्टहरूलाई ग्रिन इनर्जीको रूपमा लैजान सक्छौँ। एनआरएनको प्लेटफर्ममा हामीले युज गर्नुपर्छ र अब पनि हामीले एनआरएनको प्लेटफर्ममा अहिलेका पुस्तालाई समेट्न सक्दैनौँ भने, उहाँहरू आउन चाहनु भएन भने सेकेन्ड जेनेरेसनका पुस्ताहरू हराउनुहुन्छ। त्यसैले पनि सेकेन्ड जेनेरेसनका पुस्ताहरूलाई हामीले संसारमा भएका एक्सपर्ट, विज्ञ, साइन्टिस्टहरूलाई पनि नेपालमा कनेक्सन गराउनको लागि पनि तपाईँहरूको पनि रोल आवश्यक छ। हामीहरू लागिरहेका छौँ, तपाईँहरूले पनि एनआरएनको प्लेटफर्ममा आएर सहयोग दिनु हुनलाई हार्दिक अनुरोध। र डाक्टर सुनिल शर्मालाई त म मोटिभेसनल स्पिकर भन्छु। यति राम्रो तरिकाले पोजिटिभ वेबाट मोटिभेसनल स्पिकरको यस्ता सुनिल शाह, सरी माफमा, डाक्टर सुनिल शाहजीलाई मैले एक वर्ष अगाडि चिनेको त म मेरो छोरीको अर्थोडेन्टलको सर्जरी अस्ट्रेलियामा होइन नेपालमै आएर गर्थेँ होला। त्यसैले अब हामीले पनि यस्ता पुँजी भित्राउने सँगसँगै स्किलहरू पनि हामीले नेपालमा भित्राउनको लागि यी प्रेजेन्टरहरू जुन हुन्छ उहाँहरू तपाईँहरूले पनि एनआरएनको प्लेटफर्मलाई युज गरिदिनु भयो भने हामीले ब्रेन ड्रेन होइन ब्रेन गेन गर्न सकिन्छ भन्दै र नेपालमा नेपाल सरकारमा हरूलाई नीति निर्माणमा पोलिसी फर्मेसन र इम्प्लिमेन्टेसन र भोलिका दिनमा तपाईँहरूले ल्याएको कन्सेप्ट डिजाइनलाई एनआरएनको प्लेटफर्मलाई युज गरेर नेपालमा फन्डिङ ल्याएर तपाईँहरूले नै प्रोजेक्ट चलाउनु हुनेछ भन्ने मैले